नमस्कार, देशसञ्चार डिप्लोमेटिक आईमा म मित्रबन्धु पौडेल। आज यो डिप्लोमेटिक आईको आजको नयाँ अङ्कमा हामीसँग हुनुहुन्छ अतिथि प्राध्यापक डाक्टर भोला थापा। उहाँ काठमाडौँ विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ। प्रोफेसर डाक्टर थापाको शिक्षा नेपाल, भारत र नर्वेमा भएको हो। उहाँले पन्जाब युनिभर्सिटी चण्डीगढबाट BE गर्नुभयो। त्यस्तै राजस्थानबाट Birla Institute of Technology and साइन्सबाट ME र नर्वेबाट उहाँले विद्यावारिधि गर्नुभएको छ। त्यो मुख्यतया उहाँको यो डिजर्टेसन चाहिँ स्यान्ड इरोजन इन हाइड्रोलिक मसिनरीमा उहाँले PhD गर्नुभएको छ र उहाँका विभिन्न लेखहरू अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन् र उहाँको अनुसन्धानात्मक लेखहरू प्रकाशित छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा उहाँले सम्बोधन गरिसक्नु भएको छ र उहाँको एउटा पुस्तक छ इन्जिनियर अफ इन्जिनियर्स एडुकेसन र त्यसको नेपाली संस्करण इन्जिनियरिङ शिक्षाका इन्जिनियरिङ उहाँको यो पुस्तक हो। आज हामी हाम्रो शिक्षा तथा शैक्षिक कूटनीतिका विविध पक्षबारे छलफल गर्दैछौँ। सर्वप्रथम सरलाई देश सञ्चारको डिप्लोमेटिक आईमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद डाक्टर साहब।
नेपालको शिक्षा, विशेषतः उच्च शिक्षाको क्षेत्रमा यहाँको लामो अनुभव र योगदान छ। यहाँ स्वयं पनि नेपाल, भारत र नर्वेमा यहाँले उच्च शिक्षा लिनुभयो र काठमाडौँ विश्वविद्यालयमा धेरै वर्षदेखि सुरुमा प्राध्यापन, अनुसन्धान तथा हाल नेतृत्वमा पनि, नेतृत्व भन्नाले यसअघि पनि नेतृत्वमा विभिन्न पदहरूमा हुनुभएको हो र अहिले चाहिँ उच्च नेतृत्व विश्वविद्यालयको भाइस चान्सलरका रूपमा हुनुहुन्छ। विकसित देशहरूको तुलनामा विशेषतः शिक्षामा हामी कहाँ छौँ?
उच्च शिक्षाको कुरा गर्दाखेरि नेपालको इतिहास त्यति लामो होइन। त्रिभुवन विश्वविद्यालयको स्थापना, त्रिभुवन विश्वविद्यालय स्थापना हुनुभन्दा अगाडि त्रिचन्द्र क्याम्पसले, कलेजले जुन आफ्नो भारतबाट सम्बन्धन लिएर कार्यक्रम चलाएको लाई पनि हिसाब गर्दाखेरि संसारका उच्च शिक्षा शैक्षिक संस्थाहरू विशेष गरेर विश्वविद्यालयहरूको कम्पेरिजनमा नेपाल त्यति लामो अनुभव होइन। र त्यसमा पनि काठमाडौँ विश्वविद्यालय भनेको अहिले हामी 32 वर्ष जति भयौँ र नेपालमा खुलेका अरू विश्वविद्यालयहरू हामीभन्दा पछाडि हुन्, त्रिभुवन र नेपाल संस्कृत बाहेक भन्दाखेरि। हामी यो छोटो हाम्रो अनुभव अथवा हाम्रो एक्जिस्टेन्समा पनि विश्वका विश्वविद्यालयहरू, उच्च शैक्षिक संस्थाहरूलाई हेर्ने हो भने हाम्रो स्थिति सुदृढ हुँदै गएको राम्रो छ भनेर भनेको जस्तो लाग्छ। त्यसको आधार के हो त भनेर भन्दाखेरि एउटा विश्वविद्यालय हुनको लागि विश्वविद्यालयमा एउटा इनपुटको रूपमा राम्रा विद्यार्थीहरू चाहिन्छन्, जुन नेपालको पद्धतिबाट 12 कक्षा पढेर विश्वविद्यालय तहको पढाइमा विद्यार्थीहरू आइरहेका छन्। त्यो राम्रो छ, किनभने त्यही विद्यार्थीहरू संसारका राम्रा विश्वविद्यालयमाहरू राम्रै गएर गरेर बसेका छन् भने विद्यार्थीको इनपुट राम्रो छ। त्यसपछि अर्को विश्वविद्यालयको अथवा उच्च शिक्षाको लागि चाहिने भनेको शिक्षकहरू हो। अब नेपालको शिक्षित वर्गहरू उच्च शिक्षाका लागि संसारका धेरै देशहरूमा, धेरै विश्वविद्यालयमा गएर अध्ययन गरेर अनुभव बटुलेर अब अहिले नेपालको विश्वविद्यालयहरूमा प्रवेश गर्नुभएको छ। त्यसकारण संसारका विश्वविद्यालयहरूमा हुने जस्तै किसिमका प्राध्यापकहरू हाम्रा विश्वविद्यालयहरूमा पनि छन् भन्न मलाई कुनै सङ्कोच छैन। त्यसपछि तेस्रो पक्ष भनेको भौतिक संरचनाहरू होला। भौतिक संरचना भनेको सापेक्ष पनि हो, समय परिस्थिति अनुसार यो विकसित हुँदै जान्छ, नयाँ नयाँ किसिमको आवश्यकताको फिल हुँदै जान्छ। हाम्रो देशकोमा पनि उच्च शैक्षिक संस्था र विश्वविद्यालयहरूको राम्रै भवनहरू, राम्रै भौतिक सुविधाहरू हुँदै गएको छ। त्यसकारण त्यो मानेमा पनि हामी अब कम्पेयर गर्नको लागि एकदमै सम्पन्न देशको ठुलो विश्वविद्यालयको हजारौँ एकड भएको जमिन भएको विश्वविद्यालयसँग दाँजेर त हुँदैन। तथापि पठन पाठन गर्नको लागि, अध्ययन अध्यापन गर्नको लागि हामीसँग पनि भौतिक संरचना छ जस्तो लाग्छ मलाई। लगानीमा हामी त्यति क्लियर भइसकेको छैनौँ जस्तो लाग्छ, किनभने यी सबै विश्वविद्यालयहरू खोल्दै गए, यसलाई कसले लगानी गरिदिने होला, यो स्रोत कहाँबाट जुटाउने होला भन्नेमा सरकार पनि क्लियर भइसकेको छैन, किनभने सरकार पनि बल्ल स्थापना गर्दै गएको छ। जो हामी शैक्षिक संस्थाको नेतृत्व गरिराखेका छौँ, हामी पनि अल्टरनेट फन्डिङ मेकानिजम्स मोडल्स के हुनसक्छ भनेर हेरिराखेका छौँ भने यो लगानी भन्ने बित्तिकै अनि यो त्यो विश्वविद्यालयहरू, त्यो संरचनाहरू अथवा ती संस्थाहरूको व्यवस्थापन कस्तो होला, यसको गभर्नेन्स कसो होला, त्यस कारण त्यो उच्च शिक्षा राम्रो छ कि छैन भनेर कुरा गरिराख्दाखेरि गभर्नेन्ससम्म पुग्नुपर्ने हुनाले गभर्नेन्समा अझै पनि हामी अब हिजो त्रिभुवन विश्वविद्यालय मात्रै हुँदाखेरि एकात्मक प्रणाली थियो, एउटा मात्रै विश्वविद्यालय थियो। तत्कालीन राजादेखि लिएर सबै ब्युरोक्रेसी त्यसैको सञ्चालनमा सङ्गठनमा लागेको थियो भने अब आज देशको राजनीति र देशको राजनीतिक संरचना परिवर्तन भएर गयो। हामी सङ्घीय सरकार छौँ, प्रदेश सरकार छ, स्थानीय सरकारहरू छन्। यो बिचमा यी उच्च शैक्षिक संस्थाहरू, किनभने विश्वविद्यालय मात्रै भएर भनेर हुँदैन रहेछ, विश्वविद्यालयलाई बलियो बनाउने यसका क्याम्पसहरू पनि हुन्। त्यो क्याम्पसहरू कसले स्थापना गर्ने होला, त्यो क्याम्पसको सञ्चालनको जिम्मेवारी कसको होला, त्यो क्याम्पस र विश्वविद्यालय बिचको सम्बन्ध कस्तो होला, यी कारणहरूले गर्दाखेरि पनि यो सङ्गठनमा र सञ्चालनमा चाहिँ सायद नेपालले धेरै कुराहरू सिक्नु बाँकी छ, सिक्दैछ जस्तो लाग्छ मलाई।
अर्को चाहिँ जस्तो प्रविधिको लगातार विकास र सुधारले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ यो फिजिकल डिमार्केसन भनौँ न, भौगोलिक सीमाले बाँध्न सक्दैन र यो ग्लोबल सिटिजनको रूपमा पनि नेपाली विद्यार्थीहरूले आफूलाई प्रस्तुत गर्न चाहनु, त्यो चाहिँ हामीले त्यसलाई एउटा पोजिटिभ उनै मान्नु पर्ला। यो सन्दर्भमा काठमाडौँ विश्वविद्यालयले आफ्ना विद्यार्थीलाई ग्लोबल्ली कम्पिटेन्ट बनाउनलाई चाहिँ के गरिरहेछ?
विश्वविद्यालयको उत्पादन भएको नाताले कि नामै त विश्वविद्यालय युनिभर्सिटी, यसका प्रडक्ट युनिभर्सल हुनुपर्छ। यो युनिभर्सल्ली कन्ज्युम हुन सक्ने, युनिभर्सल्ली त्यहाँबाट उत्पादित जनशक्तिले संसारको जुनसुकै कुनामा गएर जस्तोसुकै परिस्थितिमा पनि आफूले आफ्नो सेवा दिन सक्ने हुनुपर्छ। त्यसकारण नै विश्वविद्यालय भनेको हो। त्यसकारण एउटा विद्यालय मात्रै होइन। त्यो मानेमा अब काठमाडौँ विश्वविद्यालय अथवा नेपालका अरू विश्वविद्यालयहरूलाई पनि कुरा गर्दाखेरि हामीले जुन पाठ्यक्रम बनाउँछौँ, हामी यो जुन उद्देश्य राख्छौँ त्यो उद्देश्य भनेको हाम्रो आफ्नो लोकल कन्टेक्स्टलाई मात्रै विचार गरेर बनाइराखेका छैनौँ। किनभने अब संसारका सबै देशका पाठ्यक्रमहरू खुल्ला छ, त्यसमा हामीले कुन देशले कस्तो किसिमको पाठ्यक्रम पढाइराखेको छ भनेको सहजै हेर्न सक्छौँ भने हामी पनि अब केही नयाँ कुराहरू सुरुवात गर्दाखेरि अरूले के गरेका छन्, हाम्रो लागि आवश्यकता के हो, भविष्यमा के हुन सक्छ भन्ने हिसाबमा पाठ्यक्रमहरू बनेकै छन्। तर पाठ्यक्रम बन्नु मात्रै संसारको राम्रा विश्वविद्यालयहरू जस्तै हाम्रै पनि पाठ्यक्रम भयो भने सबै कुरा राम्रै भयो भनेर अथवा अब हामी ग्लोबल्ली कम्पिटेन्ट भयौँ अथवा ग्लोबल मार्केटमा बिक्छौँ भन्ने कुरा होइन। त्यो पाठ्यक्रमको डेलिभरी कसरी भयो, त्यसको कार्यान्वयन कसरी भयो, विद्यार्थीसँग सम्म पाठ्यक्रमले खोजेको कुरा पुर्याउन सकियो कि सकिएन, त्यो महत्त्वपूर्ण होला। र त्यहाँ चाहिँ नि यो जुन विश्वविद्यालयको सङ्गठन, त्यो लोकल फिजिकल इन्फ्रास्ट्रक्चर, त्यसको युटिलाइजेसन्सका कुराहरू आउँछ होला। र डेलिभरी पनि भयो अरे कहिलेकाहीँ, ल राम्रै टिचर ल्याएर खोजियो, राम्रै कक्षा कोठा अथवा ल्याबमा पढाइयो अरे, तर पढ्ने सिक्ने भनेको त किताबमा भएको अथवा शिक्षकले दिएको ज्ञानले मात्रै होइन, यो एक्सपोजर पनि हो। एक्सपोजर भनेको कहिलेकाहीँ पियरसँग लर्न गरिन्छ होला, कहिलेकाहीँ इन्भाइरोमेन्टसँग लर्न गरिन्छ होला, कहिलेकाहीँ सिस्टमहरूसँग लर्न गरिन्छ होला। त्यसकारण यो एक्सपोजर चाहिन्छ। यो एक्सपोजर कहिलेकाहीँ आफ्नै अब सबै आफ्नो विद्यार्थीलाई सधैँ अरू ठाउँ देखाउन लाने गरेर एक्सपोजर पनि ल्याउन गर्न सकिँदैन भने ग्लोबल्ली अनि युनिभर्सिटीहरूले गर्छन् के भने त्यसकारण यो ग्लोबल एक्सपोजरको लागि आफ्नो विश्वविद्यालयहरूमा पनि विदेशी विद्यार्थी ल्याउँ। त्यो भएपछि विभिन्न समुदायका, विभिन्न देशका, विभिन्न परिवेशका विद्यार्थीहरूसँग घुलमिल हुन्छ, त्यहाँबाट धेरै कुरा सिकिन्छ भन्ने कुरा पनि हो। र काठमाडौँ विश्वविद्यालयको सवालमा हामी नेपालका अरू विश्वविद्यालयभन्दा यो मानेमा अलिकति अगाडि छौँ। विदेशी विद्यार्थीहरू ल्याउने, पढाउने, उनीहरूसँग अन्तर्क्रिया गर्ने कुरामा। तैपनि यो फेरि सबै विधामा छैन। त्यसकारण राम्रो छ रेकर्ड हाम्रो 13% जति फरेन स्टुडेन्ट हुँदाहुँदै पनि यो डिस्ट्रिब्युटेड इक्वल्ली भएको छैन। हामी कोसिस गरिरहेका छौँ प्रत्येक विषयमा कम्तीमा 10% जति विदेशी विद्यार्थीहरू आउन्, अनि बल्ल हामीले संसारमा ग्लोबल्ली कम्पिटेन्ट ग्रेजुएट उत्पादन गर्न सक्छौँ। भाषा नबुझे पनि, संस्कृति नबुझे पनि, फरक भूगोल भए पनि त्यो ठाउँमा गएर निसङ्कोच उसले आफूले काम गर्न सकोस्।
अघि सरले पनि यहाँ भन्नुभयो काठमाडौँ विश्वविद्यालयको इतिहास लगभग अहिले भनौँ न 32 वर्षको यात्रा, यो 32 वर्षको शैक्षिक यात्रा पुरा गर्दै गर्दाखेरि चाहिँ नि विश्वविद्यालयले समाजलाई दिएको योगदानलाई चाहिँ कसरी सम्झनुहुन्छ?
यो काठमाडौँ विश्वविद्यालयको स्थापना नै एउटा उदाहरण हो देशको लागि र यो योगदान हो जस्तो लाग्छ। काठमाडौँ विश्वविद्यालय किन चाहियो भन्दाखेरि युवाहरूका चाहना जहिले पनि असीमित हुन्छन्, नयाँ नयाँ चाहना हुन्छ। प्रविधिले पनि नयाँ नयाँ युवाहरूको एउटा कम्पिटेन्स माग गरिराखेको हुन्छ। सरकारसँग सधैँभरि ती नयाँ नयाँ चाहनाहरूमा लगानी गर्ने सामर्थ्य नहुन सक्छ। त्यो नहुन सरकारले गर्न नसक्ने, तर सरकारले पनि आवश्यकता महसुस गर्यो भने गर्ने कसले त भन्दाखेरि सरकारलाई सघाउन त समाजका अरू अगुवाहरू पनि त हुन्छन् नि, व्यावसायिक अगुवा होलान्, व्यापारिक अगुवा होलान्, सामाजिक नेतृत्व होलान्, राजनीतिक अगुवा होलान् र शैक्षिक अगुवाहरू पनि हुन्छन् भन्ने हिसाबमा काठमाडौँ विश्वविद्यालयको स्थापना त्यस्तै शैक्षिक अगुवाहरूले गरिदिनु भयो र सरकारले गर्न नसकेका कुराहरूलाई कम्प्लिमेन्ट गर्नलाई यो विश्वविद्यालय स्थापना गरिदिएर संसारमा महँगा भनेका शिक्षाहरू medical, engineering, technology, environment science, computer science, management जस्ता विषयहरू यो देशमा पढाउन सम्भव छ। पढाउने मात्रै होइन, संसारको उत्कृष्ट गुणस्तरको शिक्षा दिन सम्भव छ भनेर काठमाडौँ विश्वविद्यालयले स्थापित गरिदियो र नेपाल 90को दशकपछि जसरी एउटा उदारीकरणबाट नयाँ नयाँ किसिमका व्यवसायहरू विस्तारित हुँदै गएको थियो, त्यसको लागि चाहिने जनशक्ति नेपाल आफैले तयार गरेर हामीले दिन सक्यौँ। त्योभन्दा 90भन्दा अगाडिका दशक विचार गर्ने हो भने चाहे त्यो पूर्वाधारका विकास होस् अथवा कुनै संस्थागत विकास गर्दाखेरि हामीले अरू देशहरूलाई हात जोडेर हामीलाई दुई चारजना इन्जिनियर तयार गरिदेऊ न, डाक्टर तयार गरिदेऊ न, म्यानेजर्स तयार गरिदेऊ न भनेर भन्नुपर्ने अवस्था थियो भने आज हामीले 42,000 भन्दा बढी ग्रेजुएटहरू, स्नातकहरू यो देशलाई दिइराख्दाखेरि उहाँहरूले नेपालको व्यवसाय समुदायहरू धान दिनुभएको छ। उहाँहरू गएर अन्तर्राष्ट्रिय स्तरमा एउटा अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूमा संसारभरि काम गरेर नेपालको छविलाई माथि पुर्याउन योगदान गर्नुभएको छ। नेपालमै 5,000 भन्दा बढी विदेशी विद्यार्थीलाई ल्याएर पढाएर उहाँहरूको देशमा हामीले फिर्ता पठाइसकेका छौँ। ती विदेशी विद्यार्थीहरू जसले काठमाडौँ विश्वविद्यालयको सिन्दुर लगाएर गएको छन्, उहाँहरू यो देशको पनि एउटा एम्बेसडर हो। नेपालको बारेमा उहाँहरू पनि राम्रो कुरा गर्नुहुन्छ। त्यो देशको लागि एउटा दूत बनेर बस्न सक्नु भएको छ। नेपालका उच्च शैक्षिक संस्थाहरूमा पनि संसारमा भएका जस्तै राम्रा अनुसन्धान केन्द्रहरू, राम्रा लेबोरेटरीहरू छन् भन्ने हामीले देखाउन सकिएको छ। यी कुराहरू नेपालको उच्च शिक्षाको लागि काठमाडौँ विश्वविद्यालयको एउटा योगदान हो र हामीपछि थुप्रै अरू विश्वविद्यालयहरू पनि स्थापना भइराखेको छ र उहाँहरूसँग सहकार्य गर्दै कहिलेकाहीँ उहाँहरूलाई अलिकति मेन्टरिङ गर्दै हामी अगाडि पनि बढिराखेका छौँ।
दक्षिण एसियामा केही स्थानहरूको नाम लिने बित्तिकै ती शिक्षाको ज्ञानको केन्द्रका रूपमा हामी स्मरण गर्छौँ, जस्तै नालन्दा विश्वविद्यालय, तक्षशिला भयो, बनारस, देहरादुन, यी सबै शिक्षाका हबको रूपमा लिइन्छ। अब नेपालकै सन्दर्भमा पनि अब दिङला, अब धुलीखेल जहाँ काठमाडौँ विश्वविद्यालय अवस्थित छ, किर्तिपुर जहाँ त्रिभुवन विश्वविद्यालय, यी आदि स्थानलाई चाहिँ अरूका दृष्टिमा पनि उच्च मर्यादित शैक्षिक केन्द्र अथवा एडुकेसनल हब बनाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ सर विचारमा?
यो आधुनिक शिक्षा को एउटा विकास भएपछि जसरी अब अक्सफोर्ड, हार्वर्ड, एमआइटीहरू भनौँ, यी सबै नयाँ किसिमले सुरुवात भएर अब यो हाम्रो क्षेत्रमा पनि, दक्षिण एसियाली क्षेत्रमा पनि बिस्तारै त्यसरी विकास हुँदै पनि गयो। चाहे त्यो कलकत्ता भनौँ, मद्रास भनौँ, दिल्ली भनौँ, मुम्बई भनौँ, त्यो सहरसँगै जोडिएका विश्वविद्यालयहरू भारतमा ब्रिटिसहरूले राज गर्दाखेरि नै स्थापित भयो र ती पर्यायवाची भए, सहर र विश्वविद्यालय पर्यायवाची भए। अब हाम्रो देशको सवालमा चाहिँ नि त्रिभुवन विश्वविद्यालय स्थापित भइसकेपछि सुरुवात राम्रै भयो भन्नुपर्छ, किनभने त्यो बेलाको नेतृत्वले जसरी किर्तिपुरको डाँडोलाई एउटा विश्वविद्यालयको यो परिसर भनेर छानियो, त्यो एकदम राम्रो दूरगामी सोच थियो जस्तो लाग्छ। हामीले उहाँहरूले सोचेको जस्तै गरेर त्यसलाई विकास गर्न सक्यौँ कि सकेनौँ छुट्टै कुरा हो, तर विश्वविद्यालयको लागि जग्गा त छ। नेपाल संस्कृत विश्वविद्यालय भनौँ अथवा अरू कुनै विश्वविद्यालयहरू, पूर्वाञ्चल विश्वविद्यालय स्थापना गर्दाखेरि सरकारले यथेष्ट रूपमा जग्गा त उपलब्ध गराइदिएको छ। हालाकि त्यो अहिले उपयोग गर्न सकिएको छ कि छैन त्यसलाई फेरि पछि छलफल गरौँला, तर छ भन्दाखेरि किर्तिपुर पनि एउटा शिक्षाको गन्तव्य हो। हिजोको दिनमा दिङ्ला थियो होला, हिजोको दिनमा स्वर्गद्वारी थियो होला, हिजोको दिनमा तराईमा मटिहानी थियो होला। आज हामीलाई हाम्रो फरक किसिमको आवश्यकता भइसक्यो भनिसक्यो र फरक किसिमको शैक्षिक संस्था चाहिराख्दाखेरि म कहिलेकाहीँ सम्झिन्छु, हामी आफै पनि काठमाडौँमै हुर्क्यौँ, काठमाडौँमै पढ्यौँ, काठमाडौँबाटै भनौँ न 12 कक्षासम्म आइएससी, तत्कालीन अवस्थामा आइएससी काठमाडौँमै पढ्यौँ। प्रदर्शनी मार्ग वरिपरि हेर्ने हो भने सायद यो आधा किलोमिटरको रेडियसमा नेपालको अहिले पनि सायद सबभन्दा बढी जनघनत्व विद्यार्थीको त्यहीँ छ होला। चाहे त्यो शङ्करदेव क्याम्पस भनौँ, चाहे त्यो पद्मकन्या क्याम्पस भनौँ, चाहे त्यो त्रिचन्द्र कलेज, आरआर कलेज, त्यो वरिपरि तत्कालीन सरकारले शैक्षिक संस्थाको लागि छुट्याएको जग्गा र आजको दिनमा त्यहाँ खुलेका निजी कलेजहरू हेरौँ, त्यो कलेजहरू हेर्दाखेरि त्यो बङ्गलादेशका कुनै युनिभर्सिटीभन्दा कम छैनन्। त्यसलाई हामीले कसरी उपयोग गर्ने मात्रै हो। त्यो मानेमा अब पछिल्लो समयमा हामीलाई पनि काठमाडौँ विश्वविद्यालय स्थापना भइसकेपछि धुलिखेल नगरपालिकाले तत्कालीन धुलिखेल नगर प्रमुख बेलप्रसाद श्रेष्ठज्यूले आमन्त्रण गरेर धुलिखेलमा लिएर गइराख्दाखेरि आज धुलिखेलवासीहरूले पनि र अन्य नेपालीहरूले पनि धुलिखेल एउटा शैक्षिक गन्तव्य हो भनेर सबैले चिन्नु भएको छ। त्यहाँ संसारका विद्यार्थीहरू आउँछन्, त्यहाँ संसारमा पढ्न पाइने कुराहरू पढ्न पाइन्छ भन्ने हिसाबमा विकास भएर गएको छ। कम्तीमा नेपालको हावापानीले गर्दाखेरि, प्रकृतिले नै गर्दाखेरि हामीले ठुलो भौतिक संरचना भवन बनाउन सकिएन भने पनि नेपालको हावापानी यति राम्रो छ कि जहाँ बस्यो, जुन रुखको मुनि बस्यो त्यो नेपाल त त्यही नै विश्वविद्यालय हो। त्यसकारण त्यसलाई हामीले एउटा उदाहरणको रूपमा लिने हो भने नेपालको पनि शैक्षिक गन्तव्यको रूपमा आगामी दिनमा अझ विकास भएर आउँछ जस्तो लाग्छ।
अर्को चाहिँ अब समय सँगसँगै यी आवश्यकताहरू पनि फरक फरक हुँदै गए पहिलाको र अहिलेको तुलनामा। यो समय सान्दर्भिक विश्वस्तरका शैक्षिक संस्था बन्नलाई चाहिँ हामीलाई केले रोकेको छ? मैले पर्टिकुलरली काठमाडौँ विश्वविद्यालयको सन्दर्भमा भनिनँ, यो नेपालमा भनौँ न, हामीलाई चाहिँ केले वास्तवमा रोक्या हो र यो कन्टेक्चुअली रेलेभेन्ट र वर्ल्ड क्लास एकाडेमिक इन्स्टिट्युसन हुन के के काम गर्न जरुरी छ? किनभने यहाँले प्राय सबै प्राय विकसित देशहरूमा यहाँ आफै पनि दीक्षित हुनुभएको, त्यहाँको देख्नु भएको छ, भारतदेखि लिएर नर्वेसम्मको यात्रा गर्दाखेरि, र यहाँको विचारमा फ्याक्टर्स तथा एक्टर्सको भूमिका चाहिँ के हुन सक्छ?
अनि एउटा आधार स्तम्भ भनेको विद्यार्थी हो। विद्यार्थी भएन भने शिक्षक भए पनि, भवन भए पनि, ल्याब भए पनि केही हुनेवाला छैन। राम्रो आधार स्तम्भ विद्यार्थी हुन्। नेपालमा अहिले पनि राम्रा विद्यार्थी छन्, मेहनती विद्यार्थी छन्। हामीले परख गर्न नजानेको पनि हुनसक्छ, विद्यार्थी राम्रा छन्। त्यस कारण महत्त्वपूर्ण आधार त त्यही हो। हामीसँग राम्रो र मेटेरियल इनपुट आइराखेको छ र अझै पनि नेपालको जनसङ्ख्याको त्यो एउटा अनुपात हेर्ने हो भने अझै पनि केही समयसम्म युवाहरू आउनेवाला छ। त्यस कारण एउटा राम्रो विश्वविद्यालय वर्ल्ड क्लासको इन्स्टिट्युसन हुनको लागि, एकाडेमिक इन्स्टिट्युसनको लागि हामीसँग आधार स्तम्भ छ। त्यही आधार स्तम्भ, त्यो आधार आज जापानसँग छैन होला, अमेरिकासँग छैन होला, किनभने उनीहरू अब आगामी यो युवा पुस्ताले बच्चा जन्माउनै छोड्यो भने त्यहाँ कसले पढ्ने त त्यो विश्वविद्यालयमा, एउटा त्यो होला। हाम्रो लागि अवसर त्यही नै हो, सबभन्दा ठुलो अवसर त्यो कम्तीमा यो रिजनल लेभलमा डेमोग्राफिक डिभिडेन्ड अझै 10-15 वर्षलाई, त्यसपछि के हुन्छ हामीले अर्को सोच्नु पर्ला।
डेमोग्राफिक डिभिडेन्ड।
त्यसबाहेक अरू फ्याक्टरहरूमा यो उच्च शिक्षा पनि अहिले यति कम्पिटिटिभ भएर गयो। हिजोको उच्च शिक्षा चाहिँ नि हामीले ज्ञान मात्रै बाँडे हुन्छ भन्ने थियो, नयाँ ज्ञान सिर्जना गर्नुपर्छ, ज्ञान बाँडे हुन्छ, त्यति मात्रै थियो। तर आज त्यति छैन। आजको उच्च शिक्षाको लागि एउटा चुनौती, सबै ग्रेजुएटहरूलाई यति सिप दिएर पठाउनुपर्छ कि ऊ निस्केको भोलिपल्ट उसले काम पाउनुपर्छ। त्यो छिटो छिटो गर्नुपर्ने कारणले पनि कहिलेकाहीँ हामी अलिक पछाडि पऱ्यौँ कि जस्तो लाग्छ। अन्यथा हामीले गरेको पनि त्यही हो, हामी अलिक टाइम लिएर गर्न खोज्छौँ, तर हाम्रा कम्पिटिटर अरू विश्वविद्यालयहरू उसँग बढी स्रोत भएको कारणले उसले सबै कुरा आजै गरिदिन्छ। जस्तो फर इक्जाम्पल विद्यार्थी नै ऊ हामी आज विद्यार्थी भएन भने 2 वर्षपछिको विद्यार्थी कहाँबाट खोज्ने होला, कसरी तयार गर्ने होला भनेर हामी लाग्छौँ भने हामीले तयार गरेको विद्यार्थीलाई फकाइ फुलाइ उसले आज लिएर जान सक्छ, अझै लिएर जान सक्छ। भनेपछि ऊ त्यति हतार छ। भवन उसले चाह्यो भने एउटा भवन 6 महिनामा 1 वर्षमा भयङ्कर ठुलो भवन तयार गर्न सक्छ भने हाम्रो आफ्नो हिसाबमा वर्षौँ वर्ष लाग्छ बनाउनको लागि। भन्दाखेरि यो टाइम फ्रेमको प्रेसर चाहिँ नि अहिलेको एकाडेमिक लिडरहरूलाई छ, टिचरहरूलाई पनि छ। हिजोको जस्तो तिमी एक हप्ता लगाएर पढेर आऊ अनि त्यसपछि तिमीसँग अन्तर्क्रिया गरौँला भन्यो भने त्यो एक हप्तासँग त्यो विद्यार्थी पनि हराउन सक्छ र उसले कहिलेकाहीँ पढेको कुरा त्यो असान्दर्भिक पनि भइसक्न सक्छ, एक हप्ता पनि असान्दर्भिक भइसक्न सक्छ। त्यस कारण एउटा एकाडेमिक ठुलो मतलब हायर एकाडेमिक इन्स्टिट्युसनको लागि एउटा मैले चुनौतीको देखेको छु र त्यसमा चाहिँ हामी अलिकति पछाडि परेका हौँ कि पश्चिमा देशहरूका र एसियाकै विकसित देशहरूभन्दा, किनभने त्यहाँ चाहिँ नि राज्यले हामीलाई अरू केही मतलब छैन, पैसा हामी दिन्छौँ, काम तिमी गर भनेर जिम्मेवारी दिएको छ। तर हाम्रो नेतृत्वकर्ताहरूलाई, विश्वविद्यालयको नेतृत्वकर्ताहरूलाई चाहिँ नि पैसा पनि खोज्नु परेको छ, जुटाउनु पनि परेको छ, त्यसलाई राम्रोसँग सदुपयोग पनि गर्नु परेको छ र उहाँहरूले गए जति अरू काम पनि गर्नु परेको छ। त्यस कारण यो एउटा चाहिँ नि हाम्रो लागि चुनौती हो।
अब मैले यहाँलाई सोध्ने अर्को प्रश्न चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ डिप्लोमेटिक I भएको भने कूटनीतिसँग सम्बन्धित केही कुरा र शिक्षा र कूटनीतिका बिचका म केही प्रश्नहरू यहाँसँग राख्न चाहन्छु। कूटनीतिमा प्राध्यापकको भूमिका चाहिँ के हुनसक्छ अनि शिक्षा र कूटनीति बिचको सम्बन्धलाई यहाँले कसरी लिनुहुन्छ?
अब हुन त यो कूटनीति एकदमै स्पेसलाइज यो एरिया सडन मान्छेहरूले मात्रै गर्ने भन्ने जस्तो पनि सोचिन्छ अहिलेको उसमा। त्यो इभन ब्युरोक्रेसीभित्र पनि अझ डिप्लोमेट्स भनेको त अझै स्पेसलाइज हो जस्तो पनि छ। तथापि हामीले आफ्नै पूर्वीय सभ्यता, हाम्रो आफ्नो पुर्खाहरूलाई हेर्दै गयौँ भने बुद्ध उहाँ चाहिँ नि धार्मिक नेता हुनुहुन्थ्यो कि एउटा शिक्षक हुनुहुन्थ्यो भनेर पहिला त्यहाँबाट हेर्नुपर्छ होला। पहिला उहाँले उहाँसँग भएको जुन ज्ञान थियो, उहाँले त त्यो ज्ञानलाई स्प्रेड गर्न खोज्नु भएको हो नि, आफ्ना शिष्यहरू कहाँ पुर्याउन खोज्नु भएको थियो, धर्म प्रचार गर्न खोज्नु भएको होइन होला जस्तो लाग्छ मलाई। भन्दाखेरि त कूटनीति, शैक्षिक कूटनीति सायद त्यही बेलाबाट सुरु भयो जस्तो लाग्छ मलाई। किन नेपालमा जन्मिनुभयो, भारतमा गएर बुद्धत्व प्राप्त गर्नुभयो र त्यो ज्ञानलाई चीन लगायत संसारभरि फैलाउनु भयो। भन्दाखेरि उहाँलाई यदि आजको भन्ने हो भने प्रोफेसर भने पनि त हुन्छ नि, एउटा प्रोफेस गर्नुभयो उहाँले, एउटा कुनै नयाँ आफ्नो विचारहरूलाई प्रतिपादन गर्नुभयो, त्यसलाई फैलाउनु भयो होइन, त्यसलाई टेस्ट पनि गर्नुभयो होला, सायद ठाउँ ठाउँमा गएर टेस्ट गर्नुभयो होला। आजका प्रोफेसरले गर्ने काम पनि त्यही हो जस्तो लाग्छ मलाई। त्यसकारण शिक्षा र कूटनीति मलाई लाग्छ त्यही बेला जोडिएर आएको थियो होला जस्तो लाग्छ होइन। हालाकि फेरि म त्यो विज्ञ होइन, त्यस कारण भन्न जान्दिनँ। तैपनि नेपालमा नेपालको इतिहासै पनि खोज्दै खोज्दै जाने हो भने, नेपाल चीन इतिहासको खोज्दै खोज्दै जाने हो भने यहाँ बौद्ध भिक्षु आएको थिए, ती बौद्ध भिक्षुले यसो भने, यहाँ यो देखे, बौद्ध भिक्षु भनेर बौद्ध भिक्षु पनि पढ्नै आएको हो, ज्ञान लिनै आएको हो, यो बाटो भएर भारत पुगेको हो त। र अलिकति पछिल्लो समयमा आइसकेपछि यदि नेपालको मसँग त्यही पनि ठ्याक्कै फेरि मसँग अथेन्टिक डेटाहरू इन्फर्मेसन छैन, तथापि राणाकालमा चन्द्र शमशेरकै पालामा 6 जना नेपालीहरूलाई भारतमा पढ्न पठाइयो 100 वर्ष अगाडि। त्योभन्दा अझ पछिल्लो समयमा आइसकेपछि चाहिँ नि सायद त्यो पूर्व हाम्रो यो राजनैतिक परिवर्तन, संसारका राजनैतिक परिवर्तनभन्दा अगाडिको पूर्व सोभियत सङ्घ भनौँ अथवा तत्कालीन अवस्थामा संयुक्त राज्य अमेरिका जस्ता देशहरूले संसारबाट विद्यार्थीहरू ल्याएर आफ्नो देशमा पढाउँथे। त्यो पढाउँदाखेरि सायद केही आफ्ना आस्थाहरू पनि पढाएको होला, त्यो तत्त विषय बाहेक। त्यसैको एउटा फल हामीले पनि पायौँ जस्तो लाग्छ। अघि मलाई यहाँले परिचय गराउँदा गराउँदै भन्नुभयो, म काठमाडौँ म भारतमा पढ्ने मौका मैले मौका पाएँ। त्यो भनेको कोलम्बो प्लान अन्तर्गत एउटा नेपाल सरकारले अरू सरकारहरूबाट पाएको एउटा सहयोग थियो, त्यो पनि एउटा कूटनीतिको अङ्ग थियो, मैले त्यसरी पढ्न पाएँ। विश्वविद्यालय स्थापना भइसकेपछि काठमाडौँ विश्वविद्यालयको भारतको Birla Institute of Science and टेक्नोलोजीसँग सम्बन्ध भयो, ल हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट गर्न तपाईँहरूले सहयोग गरिदिनुहोस् न भनेर तत्कालीन उपकुलपतिज्यूले अनुरोध गर्नुभयो। उहाँहरूले हामीलाई त्यो अवसर दिनुभयो। नर्वेको पनि त्यही हो। नर्वे सरकारले नेपालको जलविद्युतमा सहयोग गरिरहेको थियो, तर जलविद्युतको विकासको स्थायित्व भनेको ह्युमन रिसोर्स डेभलपमेन्ट गऱ्यो भने मात्रै हुन्छ भन्ने हिसाबमा उहाँहरूले होइन अब हामी सँगसँगै नेपालका इन्जिनियरहरूलाई ट्रेनिङ गर्छौँ भनेर पनि गर्नुभयो। त्यसकारण मलाई यो हिजोको दिनमा पनि कूटनीति र शिक्षा जोडिएको थियो जस्तो लाग्छ। त्यसमा प्राध्यापकहरूको भूमिका अझ महत्त्वपूर्ण थियो। भारतकै कतिपय प्राध्यापकहरूको नाम आज पनि हामी राजनीतिसँग लिएर जोड्छौँ। नेपालको राजनीतिक परिवर्तनमा उहाँहरूको योगदान थियो अथवा सहभागिता थियो। त्यसलाई योगदानलाई कसैले पोजिटिभ रूपमा लिएला, कसैले नेगेटिभ लिएला, तर सहभागिता थियो। नेपालकै धेरै विकास आयोजनाहरू कुनै विश्वविद्यालयका प्राध्यापकहरूले परिकल्पना गरेको सोचको आधारमा आफ्ना विद्यार्थीहरूलाई यहाँ पठाइसकेपछि फेरि त्यसलाई लबी गरेर त्यो प्रोजेक्ट चाहिँ अगाडि बढेको छ। जुन जुन देशले इन्जिनियरहरू अथवा व्यवस्थापकहरू बनाएर पठायो र ऊ ब्युरोक्रेसीमा छिर्यो यहाँ, त्यो प्रोजेक्ट चाहिँ अगाडि बढेको छ नेपालको सन्दर्भमा। जुन प्रोजेक्ट यी कसैले बसेर मैले यसो यो प्रतिपादन गरेको हो भने त्यो प्रोजेक्ट अगाडि नबढेको छ। चाहे त्यो नर्वेजियन सरकारको सहयोग भनौँ, चाहे त्यो चिनिया सरकारको सहयोग भनौँ, चाहे त्यो जापानिज सरकारको सहयोग भनौँ। अब हिजोको दिनमा सम्म चाहिँ हामीले त्यो सबै एकतर्फी रूपमा लिने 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 काम गऱ्यौँ, हामीले दिने काम धेरै गरेको छैनौँ। अब हाम्रो पनि संसारमा हाम्रो केही भूमिका हुनुपर्छ अन्तर्राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय कूटनीतिमा भने, किनभने अहिले कम्तीमा नेपाली सेनाको उपस्थिति संयुक्त राष्ट्र सङ्घको शान्ति एउटा कार्यमा भइराख्दाखेरि हामी त्यसलाई निरन्तरता दिनको लागि हाम्रो तयारी त छैन नि। संयुक्त राष्ट्र सङ्घले माग्यो, हामीले दिदियो, तर हाम्रो तयारी त छैन। अब हिजोको दिनमा यहाँबाट विद्यार्थीहरू लगेर पढाइदिएर यहाँ पठाउने कूटनीति थियो संसारको, तर आज चाहिँ नि हामीलाई एउटा विडम्बना पनि भन्नुपर्छ, हाम्रै युवाहरू लगेर उहाँहरूको देश विकास गर्ने सायद कूटनीति छ अहिले त। यहाँको युवा पढाउन चाहिँ नि हामीले पर्ने, पढ्नको लागि लगानी पनि चाहे त्यो अभिभावक बाउआमाले गरिदिनु पर्ने अथवा सरकारले गरिदिनु पर्ने, तर तयार भइसकेपछि त्यसले चाहिँ नि सेवा चाहिँ अर्को देशको गरिदिनु पर्ने। योभन्दा अलिक जति कुटिल कूटनीति त के होला जस्तो के होला र। अहिलेसम्म चाहिँ नि हाम्रा युवाहरूलाई अरू देशहरूले लिएर गए, अब बिस्तारै अरू देशका युवाहरूलाई हामी पनि ल्याउने कूटनीतिमा हामी लाग्नुपर्छ जस्तो लाग्छ। हामीले अहिले काठमाडौँ विश्वविद्यालयको फरेन स्टुडेन्ट्सको इन्गेजमेन्ट मतलब त्यो प्रोपोर्सन राम्रै भए पनि अझ बढाउनुपर्छ र यो सबै विधामा हुनुपर्छ भनेर हामी पनि नेपाल सरकार नै मार्फत ल हामी पनि स्कलरसिप दिउँ न त अरूलाई, होइन? नेपाल सधैँ अर्काको माग्ने मात्रै होइन, हामी दिने पनि हुन्छौँ। र जति पनि हाम्रा नेपालका एम्बासडर साहबहरू हाम्रो आफ्नो एम्बेसीमा हुनुहुन्छ, त्यहाँ कम्तीमा एउटा नेपालको ब्रोसर राखेर ल नेपाल कोही पढ्न जान्छौ भने म पनि स्कलरसिप दिन्छु भन्ने दिन चाहिँ बिस्तारै आयो कि जस्तो लाग्छ। र हामीले यसलाई औपचारिक रूपमा पनि सरकारलाई अनुरोध गरेका छौँ। हामी एटलिस्ट केयुले कम्तीमा वार्षिक रूपमा 7वटा दिन सक्छौँ, स्कलरसिप फ्रीसिप पनि दिन्छौँ हामीले, उहाँहरूलाई हाम्रो इन्टरनेसनल होस्टेलमा पनि फ्रीमा राख्छौँ सम्म चाहिँ भनेको छौँ। हालाकि हामीले उहाँहरूलाई स्टाइपेन्ड अथवा उहाँहरूको यातायात खर्च चाहिँ दिन सक्ने हैसियतमा हामी छैनौँ। र यो भनिराख्दाखेरि चाहिँ यो चाहिँ नि सायद एउटा कुनै पनि देशको सफ्ट डिप्लोमेसीको एउटा आधार हो भनिराख्नु भएको छ।
व्यक्तिगत रूपमा र एउटा युनिभर्सिटीको भाइस चान्सलरको रूपमा यहाँको भूमिका त हामीले पनि हेरिरहेकै हो, किनभने यो भारतका विश्वविद्यालयको उपकुलपतिहरूको सम्मेलन त्यो अब्जर्भ गर्ने मैले पनि त्यहाँ मौका पाएको थिएँ। यो व्यक्तिगत रूपमा र विश्वविद्यालयको उपकुलपतिको रूपमा त यहाँको योगदान छ, तर शैक्षिक कूटनीतिको चाहिँ यो प्रवर्धनमा राज्यले ठोस काम गरे जस्तो लाग्छ यहाँलाई? र यसको प्रवर्धनमा विश्वविद्यालयले चाहिँ अरू के गर्न सक्छ? काठमाडौँ विश्वविद्यालयलाई मात्रै केन्द्रमा नराखेर अरू विश्वविद्यालयहरूको पनि सन्दर्भमा।
अब सायद हाम्रो अहिलेसम्मको त्यो सायद परराष्ट्र नीतिमा अथवा हाम्रो भनौँ न हाम्रो डेभलपमेन्टको स्ट्राटेजीमा एजुकेसनलाई एजुकेसन चाहिँ नि हाम्रा लागि मात्रै भन्ने जस्तो छ जस्तो लाग्छ मलाई। त्यो मात्रै भनेर हामीले सोचिराखेको छौँ कि, किनभने अब हो हामीले उत्पादन गरेका विद्यार्थीहरू यहाँ काम नपाएको कारणले बाहिर गएको भन्ने मात्रै हाम्रो सोच छ होला। हामीले साँच्चीकै बाहिरको लागि पनि चाहिन्छ भनेर तयार गरेको चाहिँ छैनौँ। त्यसमा फेरि अनेस्ट हुनुपर्छ, किनभने त्यहाँको पनि गर्न सक्छ भन्ने कुरा चाहिँ गरेको हो। अन्यथा हामीले सिलिकन भ्यालीमा यो यो जब चाहिन्छ भनेर हामीले आफ्नो करिकुलम बनाएको त छैनौँ। हाम्रो त्यहाँ पनि मिल्छ भन्दा भन्दै सायद अघि यहाँले उठाउनु भएको जस्तै एजुकेसनल डिप्लोमेसी जुन अहिले भनौँ न यो चाहिँ नि डिप्लोमेटिक I भनेर कार्यक्रम यहाँले चलाइराख्दाखेरि एजुकेसन डिप्लोमेसीलाई हामीले डिफाइन नै गरेको छैनौँ जस्तो लाग्छ। किनभने मैले अघि भने सफ्ट पावर भन्ने कुरा हाम्रो डिप्लोमेसीको त्यो स्ट्राटेजीमा छ अरे, त्यो भनेको के हो भनेर मैले पनि केही कूटनीतिज्ञहरूसँग, परराष्ट्रका हाम्रा विज्ञहरूसँग सोधेको थिएँ, खासै डेफिनेसन पाइएन, उहाँहरूले त्यतिकै त्यो भयो। तर डिफाइन त गर्न सकिन्छ नि त अब, होइन? त्यो मानेमा र एजुकेसन भनेको चाहिँ कहिलेकाहीँ हामी एकदमै विशुद्ध यो चाहिँ नि प्राविधिक विषय अथवा त्योसँग सम्बन्धित ज्ञान मात्रै लियौँ, त्यो विद्यार्थीहरू अथवा प्रोफेसरहरू अथवा रिसर्चरहरू मुभमेन्ट गरिराख्दाखेरि त त्यहाँ केही न केही सांस्कृतिक आदान प्रदान पनि त भएको हुन्छ नि, आर्थिक गतिविधि पनि त भएको हुन्छ नि। अब म आज अहिले युनिभर्सिटीको, फेरि त्यो पनि सानो युनिभर्सिटीको भाइस चान्सलर, त्यति धेरै विज्ञता त मेरो पनि छैन, तर यहाँले पनि आज यो कार्यक्रम चलाइराख्दाखेरि, डिप्लोमेटिक I भनेर चलाइराख्दाखेरि प्रत्येक यहाँ आउने पाहुनाहरूसँग फरक सायद दृष्टिकोणबाट यहाँले हेरिराख्नु भएको हुन्छ होला। साँच्चीकै सांस्कृतिक उत्थानको लागि, आर्थिक गतिविधिको विकासको लागि, एउटा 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 सामाजिक उत्थानको लागि यो शैक्षिक कूटनीतिलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ होला, हेर्नु भएको छ, अथवा भोलिका दिनमा हामी यो बहसलाई कसरी अगाडि लान सक्छौँ होला? पढाउने पढ्ने पढाउने मात्रै काम नभएर त्योभन्दा अलिकति यसलाई बृहत बनाउनको लागि यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
Thank you sir. मैले रिसेन्टली एउटा राइस युनिभर्सिटीको एउटा आर्टिकल पढिरहेको थिएँ, त्यो मदालेन अक्ली भन्नेको। उहाँले चाहिँ यो डिप्लोमेसीमा चाहिँ जस्तो विशेष गरेर विदेश पढेर फर्किएका विद्यार्थीहरूको सन्दर्भमा आएको त्यो लेखमा चाहिँ मुख्य तिनवटा कुराहरू उहाँले अघि यहाँले पनि उल्लेख गर्नुभयो जस्तै एउटा अनअफिसियल टाइपको उनीहरू एम्बेसडर हुन्छन् सर। अब भनौँ न नर्वेमा पढेर आउनुभयो, सर्टेन कुरा नर्वेप्रतिको सफ्ट कर्नर त रहन्छ नै, इन्डियाको भनौँ न राजस्थानको बिरला युनिभर्सिटी इन्स्टिच्युटप्रतिको सफ्ट कर्नर रहन्छ। त्यस्तै उहाँको लेखमा पनि के छ भने एउटा क्रस कल्चरल बुझाइ अनि अर्को चाहिँ नि जुन स्टेरियो टाइपको अथवा त्यसको ठ्याक्कै नेपाली अनुवाद के हुन्छ मलाई थाहा छैन, रूढिवादी मान्यता अथवा त्योलाई चिरफार गर्ने र अर्को भाषाको पहुँच, यी तिनवटा चाहिँ प्रमुख कुराहरू हुन्छन्। त्यो लिएर चाहिँ नि त्यो विद्यार्थीहरू एब्रोड स्टडी गरेर पनि फर्किँदाखेरि यी कुराहरू त्यो होस्ट कन्ट्रीबाट चाहिँ त्यो लिएर आउँछ भन्ने कुरा त्यो मलाई पनि त्यो जायजै लाग्यो। र त्यसमा दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ नेसनल सेक्युरिटीको र अर्को नेसनल जुन एउटा पोलिसी, सेक्युरिटी पोलिसीलाई राज्यले एसर्ट गर्ने क्रममा कहिले कहिले विदेशीहरूले चाहिँ नि डाइरेक्टली इन्फ्लुएन्स नगरे पनि त्यहाँ पढेर आएका विद्यार्थीहरू अथवा त्यहाँ दीक्षित भएका मार्फत चाहिँ नि त्यो एजेन्डा घुसाउन सक्छन्। त्यसमा चाहिँ चनाखो हुनुपर्छ भन्ने लाग्छ, किनभने कतिपय देशहरूको चाहिँ नि चाहना चाहिँ आफ्नो एजेन्डालाई पनि इनपुट त्यहाँनिर इन्सर्ट गर्ने हुनसक्छ। तर त्यो बाहेकका कुराहरूमा हामीले हेऱ्यौँ भने नेसनल इन्ट्रेस्टलाई चाहिँ नि केन्द्रमा राखेर हामीले आफ्नो क्षमता अभिवृद्धिको कार्यक्रम अनि त्यसपछि आएर भाषाको पहुँच अनि त्यसपछि स्टेरियो टाइपको माइन्डसेटलाई चाहिँ हटाएर चाहिँ नि कल्चरल त्यहाँको चाहिँ नि बुझाइ भनौँ न क्रस कल्चरल अन्डरस्ट्यान्डिङलाई चाहिँ नि अगाडि बढाउन सक्यौँ भने हामी उनीहरूसँग चाहिँ नि एकदम आइसोलेटेड खालको चाहिँ हुनु पर्दैन जस्तो। जस्तो जापानबाट फर्केर आएका कतिपयले अब फुडको कल्चरको होला, कोरियाबाट रिटर्निजहरूले कोरियन कल्चर कोरियन फुडको विकास, अब भारतसँगको त हाम्रो पुरानो छँदैछ, चिनबाट फर्केर आएकाहरूको पनि चिनिया फुडदेखि लिएर यो सबै कुराहरू कन्टिनेन्टल यो सबै त्यसले चाहिँ मलाई लाग्छ सकारात्मक नै भूमिका गर्छ र त्यसले चाहिँ कूटनीतिमा चाहिँ, शैक्षिक कूटनीतिमा, सांस्कृतिक कूटनीतिमा चाहिँ पोजिटिभ इनपुट दिन्छ जस्तो लाग्छ सर।
होइन, डेफिनेटली अब यहाँले भन्नुभएको जस्तै एउटा हामी अलिकति चनाखो पनि हुनुपर्ने जरुरी पनि छ, किनभने अब हुन त यी सबै धेरै नेपाली विद्यार्थीहरू अहिले त्यो सरकारको स्ट्राटेजी अथवा लङ टर्म मिसनमा नै नेपालबाट विदेश गएका त होइनन्। अहिले चाहिँ नि स्वस्फूर्त रूपमा जहाँ अवसर पाइन्छ त्यो अवसरलाई उपयोग गर्ने भनेर गएको होला। तथापि हाम्रा युवाहरू कस्तो ठाउँमा गएर कस्तो कुराहरू पढ्दैछन् र के सिक्दैछन् भन्ने कुरा चाहिँ नि बढी जरुरी हो। पढ्न जाने भनेको विषयसँग सम्बन्धित कुराहरू मात्रै पढ्ने होइन, उसले इथिक्स पढ्छ, मोरल पढ्छ, त्यहाँको सोसाइटी पढ्छ। त्यो पढिराख्दाखेरि र त्यहाँबाट फर्किँदाखेरि देशसँग सम्बन्धित कुनै गोप्य सूचनाहरू, किनभने त्यो पढेर आइसकेपछि त उनीहरू अलिकति फेरि सिनियर नै हुन्छन्, उनीहरू त्यही ठाउँमा पोस्टिङ हुन्छन्, त्योमा अलिकति झस्किनु चाहिँ पर्छ। किनभने हिजोको दिनमा हामी नै भारतमा पढ्न जाँदाखेरि पनि भारतको ठुल्ठुला बाँधमा नेपाली भएपछि पनि जान पाइँदैन थियो, त्यो सूचना त उनीहरूले प्रोटेक्ट गरेर राख्थ्यो होइन। भन्दाखेरि हाम्रा पनि त्यो सूचना हुन सक्छन्। अहिले हामी नेपालीहरू हामी हिमाली क्षेत्रमा पुग्दैनौँ, तर विद्यार्थीको नाममा अहिले सगरमाथा निकुञ्जमा अथवा हाम्रो नाम्चेसम्म पनि विभिन्न अनुसन्धानकर्ता भनेर पुगिराखेका हुन्छन्। त्यस कारण कहिलेकाहीँ विद्यार्थी शिक्षा मात्रै नभएर त्यसबाट एउटा त्यसभित्र लुकेका केही कुराहरू पनि हुन सक्छन्, किनभने हामी एटलिस्ट राज्य भइसकेपछि त्यो कुराहरूमा पनि सचेत हुनुपर्छ। र यहाँले अघि भन्नुभएको जस्तो सांस्कृतिक पक्ष चाहिँ एउटा केही छ, एउटा ठाउँको संस्कृति अर्को ठाउँमा ल्याउनलाई त्यसले अवश्य सहयोग गर्छ, तर संस्कृति नै पहिला कहिलेकाहीँ इन्क्रोच गर्ने हो कि भन्ने पनि त हुन्छ फेरि, किनभने संस्कृति आफ्नो संस्कृति चाहिँ मासिएर अर्को संस्कृतिले इन्क्रोच गर्छ कि धेरै बाह्य डिपेन्डेन्स भइयो भन्ने कुराहरू पनि हामी चनाखो हुनुपर्छ जस्तो लाग्छ मलाई।
सरले अहिले यो कुरा भनिरहँदाखेरि मलाई एक दुईवटा कुराहरू एड गर्न मन लाग्यो। परराष्ट्र मन्त्रालयले विशेष गरेर यो चाहिँ कस्तो भने नेपालको परराष्ट्र मन्त्रालयले केही कुराहरू चाहिँ इमिडिएटली गर्नुपर्छ जस्तो लाग्छ मलाई। म पनि त्यहाँ परराष्ट्र मन्त्रालयका केही पदाधिकारीहरूसँग कुरा गर्दाखेरि अलमोस्ट उहाँहरू इनोसेन्ट भए जस्तो त्यो आभास मिल्छ कि। जस्तो एउटा चाहिँ जस्तो इन्डियामा त्यहाँ उहाँहरूको छ युथ एन्ड एडुकेसन कर्नर भनेर उहाँहरूले राख्न सक्नुहुन्छ, जहाँ चाहिँ नि अघि यहाँले भन्नुभयो नि ब्रोसर्स नै भनौँ न काठमाडौँ विश्वविद्यालय लगायत अरू विश्वविद्यालयहरूको प्रचार प्रसार गर्नलाई चाहिँ त्यहाँ एउटा राम्रो रिसोर्स रुमहरू राख्न सक्छ परराष्ट्र मन्त्रालयले। परराष्ट्र सेवामै काम गर्न चाहने युथहरूलाई आकर्षण गर्न सक्छ, त्यो एउटा काम उहाँहरूले गर्न सक्नुहुन्छ। अर्को मलाई लागेको चाहिँ नि हाम्रो शिक्षा र शैक्षिक कूटनीतिलाई चाहिँ नि उहाँहरूले बाहिर राम्रोसँग पेनिट्रेट गर्नको लागि एउटा डायलग र इन्टरेक्सन चाहिँ नि नियमित गर्नु जरुरी छ। स्पेसली पोलिटिकल अपोइन्टीहरू जति राजदूतहरू हुनुहुन्छ यो कूटनीतिमा जानुहुन्छ, उहाँहरूलाई पनि एउटा अवेरनेसको प्रोग्राम दिनु जरुरी छ। नियमित डायलग न्युली अपोइन्टेड राजदूतहरूलाई नै त्यो ठाउँको कसरी, जस्तो यहाँहरू विभिन्न देशमा पढेर आउनु भएको छ, अरू पनि थुप्रै एक्सपर्टहरू हुनुहुन्छ, प्रोफेसरहरूलाई विशेष गरिकन त्यो देशको होस्ट कन्ट्रीमा जाँदाखेरि होस्ट कन्ट्रीबाट दीक्षित भएर आएको प्रोफेसरहरू, रिसर्चरहरू, डक्टरहरू हुनुहुन्छ होला, उहाँहरूसँग संवाद भएर यो these are the things that you really need to focus, अनि यो यो मान्छेलाई भेट्नु राम्रो हुन्छ भनेर उहाँहरू त्यो एक किसिमको ओरिएन्टेड भएर जानुभयो भने त्यो पक्कै पनि त्यो देशको लागि फाइदा हुन्छ। यी कुराहरूमा चाहिँ नै खासै काम गरेको जस्तो मलाई लाग्दैन। यो चाहिँ अहिले सरले भनिरहनु हुँदाखेरि मैले आफ्नो एउटा रेस्पोन्सको रूपमा मात्रै राखेँ। सरलाई म के अर्को मैले सरबाट जान्न चाहेको चाहिँ यहाँ विश्वविद्यालयको उपकुलपतिका हैसियतमा पनि व्यक्तिगत रूपमा होस् अथवा अरू मतलब संस्थागत रूपमा पनि विभिन्न राष्ट्रका राजदूतहरू, विदेशी राजदूतहरूसँग यहाँको नियमित भेटघाट भइरहन्छ, रिसेप्सनहरूमा यहाँहरू यहाँ जानुहुन्छ, उनीहरूले आफ्नो देशको शैक्षिक सुधारमा के कस्ता अनुभवजन्य कुराहरू सेयर गर्छन् यहाँलाई, र विश्वविद्यालयले अहिले सञ्चालन गरेका हाम्रै नेपालका पनि विश्वविद्यालय र यहाँसँग सम्बन्धित विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयले पनि केही परियोजनाहरू, केही विदेशी परियोजनाहरू शिक्षासँग सम्बन्धित अथवा केही गरेको छ, केही सेयर गर्नु मिल्छ?
अवश्य। सायद नेपालमा हुनुभएका सबै यो कूटनीतिक नियोगका प्रमुखहरू, उहाँहरूलाई मैले अघि पनि भने सायद एउटा म्यान्डेट चाहिँ एजुकेसन पनि दिएर पठाएको हुन्छ कि के हो। सबैजसो देशका राजदूतज्यूहरूले काठमाडौँ विश्वविद्यालय भ्रमण गर्नुभएको छ, आउनुहुन्छ उहाँहरू specifically "I would like to visit Kathmandu University" भन्नुभएको छ। अमेरिकी राजदूत भनौँ, भारतीय राजदूत भनौँ, चिनिया राजदूत भनौँ, युरोपियन राजदूत, सबैजसो राजदूतहरू काठमाडौँ युनिभर्सिटी कस्तो छ म हेर्न चाहन्छु, किनभने काठमाडौँ युनिभर्सिटीबाट उत्पादन भएका धेरै ग्रेजुएटहरू हाम्रा हाम्रा देशमा छन् भन्नुहुन्छ भने कहिलेकाहीँ अब हिजोको दिनमा सायद उहाँहरूले कुनै विकास परियोजना अथवा कुनै नवीन परियोजनाहरू ल्याउँदाखेरि सायद त्यो सरकारसँग हातेमालो गरेर गर्नुहुन्थ्यो होला। ब्युरोक्रेसीको कहिलेकाहीँ आफ्नै लिमिटेसन्सहरू पनि हुन्छ होला र पछिल्ला दिनहरूमा उहाँहरू यस्तो कुनै एउटा नयाँ काम गर्न मन छ, यो काम चाहिँ विश्वविद्यालयसँग मिलेर गरौँ न भनेर धेरै प्रस्तावहरू राजदूतज्यूहरूबाट आएको हुन्छ। द्विपक्षीय रूपमा हामी जुन जुन देशहरूसँग अलि नजिक छौँ, उहाँहरूले हाम्रो लागि सहयोग गर्ने बाटो ठाउँ त छँदैछ, चाहे त्यो भारत सरकार होस्, चाहे त्यो नर्वेजियन सरकार होस्, कोरियन सरकार होस्, उहाँहरूले काठमाडौँ विश्वविद्यालयको विकासमा विस्तारमा धेरै सहयोग गर्नुभएको छ। त्यस्तै अरू विश्वविद्यालय, अरू देशहरू पनि हुनुहुन्छ विभिन्न किसिमका सहयोग गर्ने। हामी एकदमै अब कम्तीमा हाम्रो कन्टेक्स्टमा ठुला प्रोजेक्टहरू पनि, रिसर्च प्रोजेक्टहरू, समुदायसम्म पुग्ने प्रोजेक्टहरू विदेशी सरकार, विदेशी सङ्घ संस्थाहरूसँग सहयोग लिएर र उहाँहरूलाई सपोर्ट गर्दै गरिराखेका छौँ। भन्दाखेरि ब्राजिल जस्तो देश जहाँ अब नेपालको ठ्याक्कै धेरै कूटनीतिक रूपमा हामी कति त्यो महत्त्वपूर्ण छ, के चाहिँ हाम्रो एक्सचेन्ज हुन्छ थाहा छैन, तर पनि त्यहाँको राजदूत आएर होइन हाम्रो कम्तीमा अरू केही नभए पनि ब्राजिललाई कुनै बेला मान्छेहरूले वातावरणको संरक्षणमा एउटा नेतृत्व गरेको देशको हैसियतमा सम्झिन्छ भन्ने हिसाबमा तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर आउनुहुन्छ। सानाभन्दा साना देशका राजदूतहरू पनि कम्तीमा एक केयुमा एकचोटि इन्टरेक्सन गरौँ न भनेर आउनुहुन्छ। उहाँहरूको त्यस्तो विशेष एजेन्डा त खासै हुँदैन, किनभने अब हामी सानो विश्वविद्यालय अब भएको कारणले पनि हुनसक्छ, किनभने धेरै फेरि हामी सरकारसँग स्वीकृति लिएर धेरै कुराहरू गर्नुपर्ने अलिक सजिलो भएर पनि हुनसक्छ, उहाँहरूसँग हाम्रो बढी सहकार्य छ। तर मलाई फेरि उल्टै यसो फर्केर हेर्दाखेरि नेपाली राजदूतज्यूहरू जो विदेशमा आफ्नो जिम्मेवारी लिएर जाँदै हुनुहुन्छ अथवा गइसक्नुभयो, त्यति धेरै हामीसँग सम्पर्क अथवा अन्तर्क्रिया चाहिँ भएको छैन। तर फेरि भएकै छैन भन्ने चाहिँ होइन, फेरि त्यसरी हामीले एकदमै त्यसलाई नकारात्मक रूपमा लिनु पनि हुँदैन। अहिले केही राजदूतहरू कहिलेकाहीँ फोन गर्नुहुन्छ अथवा कहिलेकाहीँ नेपालमा आएको बेलामा सर एकचोटि भेटौँ न, हाम्रो त्यो देशको यो विश्वविद्यालयले तपाईँहरूसँग सहकार्य गर्न खोजेको छ, एकचोटि भेट गरिदिनुहोस् न भन्ने कुराहरू उहाँहरूले भन्न थाल्नु भएको छ। पछिल्लो दिनमा हामी हाइड्रोजन टेक्नोलोजीमा काम गरिराख्दाखेरि त्यो गल्फ कन्ट्रिजमा हुनुभएको एम्बासडर साहबहरूले ए तपाईँहरू त्यहाँ अगाडि बढ्नुभएछ, यो यहाँ हाम्रो यो क्षेत्रका देशहरूले पनि हाइड्रोजनमा रिसर्च गर्न थाले, के रहेछ यो भनेको, भोलि त यो व्यापारको सम्भावना छ कि क्या हो भनेर उहाँहरूले कुराकानीहरू गर्न थाल्नु भएको थियो। चाहे त्यो भारतीय राजदूतज्यू नै होस् अथवा चिनिया राजदूतज्यूहरू होस्, अब व्यवसाय ल BYD नेपालमा यति धेरै आयो, हुवावे नेपालमा व्यवसाय सञ्चालन गरेको छ, तिमीहरू चाहिँ कसरी उहाँहरूसँग कनेक्ट छौ भनेर सोध्नुहुन्छ बेला बेलामा। र कहिलेकाहीँ एम्बासडर साहबले हामीलाई यो मल्टिनेसनल कम्पनीहरूसँग कनेक्ट गराइदिनुहुन्छ, अब तिम्रो विद्यार्थीहरू पनि त्यहाँ जानुपर्ने भयो, किनभने मल्टिनेसनल कम्पनी भन्ने बित्तिकै उहाँहरू त्यहाँभित्र चाहिँ मल्टिनेसनल कल्चर होस् भन्ने, कुनै एउटा देशमा छ भने त्यही देशका मात्रै सबै कर्मचारी नहुन् भन्ने उहाँहरूको चाहना हुँदो रहेछ। त्यस कारण भारतमा कुनै चिनिया लगानी छ भने त्यहाँ नेपाली पनि जाओस्, नेपालमा चिनिया लगानी छ भने त्यहाँ कुनै अर्को देशको पनि आओस्, सायद त्यो हुँदो रहेछ। र मलाई लाग्छ अब बिस्तारै हाम्रा देशका राजदूतज्यूहरू पनि यदि हामीले हाम्रो नेपालमा विदेशी विद्यार्थीहरू बढी ल्याउन सक्यौँ भने उहाँहरूको लागि त्यही नै मिसन हुन्छ होला र जानुहुन्छ होला। म सम्झिन्छु कुनै बेलामा मैले काठमाडौँ विश्वविद्यालयले अफ्रिका महादेशलाई प्रतिनिधित्व गर्ने सबै अनररी कन्सुलेटज्यूहरूसँग बोलाएर मैले इन्टरेक्सन गरेको थिएँ।
तपाईँहरू आज अनररी कन्सुलेट हुन त त्यो देशले तपाईँहरूलाई अनररी कन्सुलेट नियुक्ति गरेको हो, तर तपाईँहरू के चाहिँ गर्नुहुन्छ? सानातिना व्यापारमा सहजीकरण मात्रै गरिदिएर बस्नुहुन्छ कि अब अफ्रिकामा त हाम्रो स्टुडेन्ट गएको त्यति रेकर्ड छैन अफ्रिका देशमा, तर अफ्रिका महादेशबाट भारतमा बीसौँ हजार तीसौँ हजार विद्यार्थी आउँछन् भने त्यो ठाउँबाट त्यसको 1% विद्यार्थी यहाँ ल्याउनुहोस् त, 1% विद्यार्थी नेपालमा ल्याइदियो भने पनि त यहाँको युनिभर्सिटीहरूलाई त राम्रै भयो, 10% ल्याउन सक्यो भने त अर्को युनिभर्सिटी खोल्नुपर्छ भनेर मैले उहाँहरूसँग कुरा गरेका थिएँ। र उहाँहरूले पनि ओहो हामीलाई अनररी कन्सुलेटको रूपमा यो पनि अपर्च्युनिटी हो भन्ने कुरा त हामीले कहिले विचारै गरेका थिएनौँ, किनभने उसको लागि पनि अवसर दिएको हो नि त्यो त। तान्जानिया जस्तो मुलुकमा काठमाडौँ विश्वविद्यालयबाट पचासौँजना ग्रेजुएट भएर जानुभएको छ। त्यो अवसर हामीले भन्यौँ, ए तपाईँहरू हेर्नुहोस् त तान्जानियामा गएको छ, जिम्बाब्वेमा गएको छ, जाम्बियामा नेपालबाट केयुबाट पढेर इन्जिनियरिङ पढेर गएको छ भन्दाखेरि ओहो यो अवसर हो भनेर कम्तीमा नेपालमा हुनुभएका अनररी कन्सुलेटहरूले रियलाइज गर्नुभयो भने सायद मलाई लाग्छ कुनै दिन कुनै हाम्रा एम्बासडर साहबहरूले पनि यो अवश्य ल त्यो देशबाट म विदेशी विद्यार्थी ल्याउँछु भन्ने कुरामा अलिकति हामीलाई सघाइदिनु भयो भने सायद नेपालको विश्वविद्यालयहरूको लागि एउटा नयाँ अवसर हुन्छ जस्तो लाग्छ मलाई।
विकसित देशहरूमा चाहिँ भनौँ न विश्वविद्यालयहरू चाहिँ व्यवहारिक रूपमै स्वायत्त हुन्छन्। अब कागजमा त नेपालमा पनि विश्वविद्यालयहरू स्वायत्त छन्, कतिपय अब अभ्यासमा पनि स्वायत्तता लिएका होलान्। यहाँको अहिलेको कार्यकाल उपकुलपति भइरहनु हुँदाखेरि लगभग कति 4जना शिक्षा मन्त्रीसँग त यहाँले काम गर्नुभएको अनुभव छ, अहिले भिसीकै रूपमा काम गरिरहँदा पनि। एउटा भाइस चान्सलरले कति अटोनोमस भएर चाहिँ नि काम गर्न सक्ने रहेछ, अनि यो राजनीतिक दलको प्रभाव र दबाब भाइस चान्सलरमा कति पर्छ, सबै सरले भन्न मिल्ने पनि होला नमिल्ने पनि होला। र विश्वविद्यालयका कार्यक्रमलाई समय सुहाउँदो अन्तर्राष्ट्रियकरण गर्दै गर्दाखेरि भाइस चान्सलर चाहिँ पुरस्कृत हुने हो कि पुरस्कृत भई हुने रहेछ कि दण्डित पनि मतलब त्यो हुने चाहिँ थ्रेट हुँदो रहेछ? एकदम इमान्दारीका साथ बताइदिनुहोस् न प्लिज।
के विश्वविद्यालयहरू भनेको पनि एउटा देशको अभिन्न संरचना र अङ्ग हो। त्यसकारण त्यो अभिन्न संरचना र अङ्ग राजनीतिबाट टाढा हुन्छ भनेर म मान्नु पनि मिल्दैन, होइन? यो राजनीतिसँगै जोडिएको हुन्छ। राजनैतिक नेतृत्वले जस्तो सपना देखेको हुन्छ त्यस्तै किसिमको भोलि समाज परिवर्तन हुन्छ भन्ने आधारमा हामी हाम्रा विद्यार्थीहरू तयार गर्ने हो। त्यसकारण यो एकदमै छुट्टिएको, यो एक्लै अर्कालाई देख्दै नदेख्ने यो पर्खाल लागेको भन्ने चाहिँ होइन। तथापि यहाँले उठाउनु भएको कुरा चाहिँ नि विश्वविद्यालयले आफ्नो जिम्मेवारी पुरा गरिराख्दाखेरि, विश्वविद्यालयले आफ्ना भावी योजनाहरू बनाइराख्दाखेरि राजनीतिले कति हस्तक्षेप गर्छ। आफूले भने भनेको कुरा मात्रै प्रोग्रामको ल्याऊ, यो ठाउँमा मतलब कार्यक्रम लैजाऊ भनेर दबाब दिन्छ, अथवा डे टु डे अपरेसनमा यसलाई भर्ना गरिदेऊ, यसलाई जागिर खुवाइदेऊ अथवा यसलाई यस्तो सहयोग गरिदेऊ भन्ने सायद यहाँको आशय त्यो होला। अब यही समाजमा भएको हुनाले यहाँले मलाई फेरि भनिसक्नुभयो तपाईँ एकदम इमान्दार हुनुहोला है भन्नुभएको छ। अब म जति इमान्दार भए पनि होइन केही हुँदैन काठमाडौँ युनिभर्सिटीमा कसैले केही भन्दैन भन्यो भने तपाईँले पत्याउनुहुन्न, समाजले पनि पत्याउँदैन। तर साँच्चीकै इमान्दारी पूर्वक भन्दाखेरि यहाँले अघि भनिसक्नुभयो मैले 4जना शिक्षा मन्त्रीज्यूहरूसँग काम गर्ने मौका पाएँ, 3जना प्रधानमन्त्रीज्यूहरू सहकुलपतिको रूपमा काम गर्ने मौका पाएँ। उहाँहरूले एउटा किसिमको हौसला नै दिनुभएको छ, गर्नुहोस्, तपाईँहरू अलिक फरक किसिमको प्रकृतिको हुनुहुन्छ, तपाईँहरू गर्नुहोस्। कम्तीमा हामीले सोचेको कुरामा उहाँहरू कहिले तगारो बनिदिनु भएको छैन। सहयोग गर्न सकिन्छ कि सकिँदैन त्यो उहाँहरूको पनि आफ्नो एउटा लिमिटेसन्स छ, होइन? तपाईँले राम्रो आइडिया रहेछ भोलाजी, म तपाईँलाई सहयोग गर्छु भनेर भन्न सक्ने हैसियत उहाँहरूको पनि छैन नि, त्यो त मैले बुझिदिनु पर्ने हुन्छ नि। जहाँसम्म म आफ्नो कार्यक्रम सञ्चालन गर्नको लागि त्यहाँ अलिकति आर्थिक आश गरेर जान्न मलाई अलिकति अटोनोमी हुँदो रहेछ, केही पनि छैन, ए गर्नुहोस् तपाईँले, केही यसले केही बिग्रिँदैन गर्नुहोस्, तर पैसा पनि दिनुहोस् भनेर गएको भए सायद उहाँहरू अनेक बहानामा उम्किनुहुन्थ्यो होला, होइन? त्यस कारण त्यो मानेमा हामी केही अटोनोमस छौँ।
अर्को विश्वविद्यालय यति अटोनोमस नहुन सक्छ, किनभने उहाँहरूलाई पैसा नदिकन उहाँको केही हुँदै हुँदैन। किनभने उहाँले म आइडिया मात्रै छ, म राम्रो प्रोग्राम चलाउँछु भन्यो भने त्यो विश्वविद्यालयमा उहाँ फी लिएर चलाउन सक्नुहुन्न, फी लगाउनुपर्छ। फी लगायो भने त्यहाँ सायद विद्यार्थीले मान्दैन, समुदायले मान्दैन। त्यसकारण उहाँहरू बाँडिदिनु भएको छ। र एउटा विडम्बना चाहिँ म यो हो भन्छु, किनभने मेरो 4 वर्ष कार्यकालमा त मैले पनि हाम्रो देशको सिस्टमले पनि परिकल्पना गरेको 5 वर्ष सरकार त हो नि, 4 वर्ष सरकार हो नि। मैले पनि एउटा भाइस चान्स, यो एउटा प्रो चान्सलर र एउटा चान्सलरसँग डिल गर्न पाएको भए धेरै कुराको त्यहाँ ऱ्यापोर्ट मिल्थ्यो होला। मलाई पनि त 6-6 महिनामा एक एक वर्षमा नयाँ मन्त्रीज्यू आउनुहुन्छ, उहाँलाई सबै कुराको ब्रिफिङ गरिदिनै पर्यो होइन। उहाँले बाहिरबाट हेर्ने विश्वविद्यालय र तपाईँ अब सहकुलपति भएको विश्वविद्यालय यति फरक छ भनेर भन्नु पर्यो होइन। उहाँलाई के पनि ब्रिफिङ नगरौँ, मेरो पनि त वार्षिक कार्यक्रम, वार्षिक बजेट, नियम नीति नियम त उहाँले बसेर पास गरिदिनुपर्छ। अनि पास चाहिँ गरिदिनु पर्ने, उहाँलाई केही थाहा नहुने यो पनि त मिलेन, त्यो त मैले भन्नु पर्यो। तर मैले भनेको कुराको मैले कन्भिन्स गर्न त टाइम चाहियो नि त। म आज गएर उहाँलाई यसो आधा घन्टा ब्रिफ गरेर आएँ, अब मैले एकदमै उहाँलाई अब कन्भिन्स गरेँ भने त उहाँ त्यो पनि त हुँदैन नि, त्यो त फेरि अन्धभक्त जस्तो भयो नि त भयो। मन्त्रीले मैले गएर भन्ने बित्तिकै ल भोलाजीले त एकदम राम्रो गर्नु भएको रहेछ भनेर त पत्याउनु पनि त भएन नि। केही क्रस चेक गर्नुपर्छ होला, केही म मात्रै होइन, त्यो विश्वविद्यालयसँग सम्बन्धित त अहिले धेरै स्टेक होल्डरहरू छन्, अरूका पनि कुरा सुन्नुपर्छ होला। तर अब त्यसलाई त्यो कुरा सुन्ने, त्यहाँ एउटा आफ्नो आफ्नो सुझाव दिने पनि तरिका चाहिँ हुन्छ होला। अब कहिलेकाहीँ यो इन्डिभिजुअल ऱ्यापोर्ट मिलेन भने कुरो त्यही नै हो, केही सूचना माग होला अथवा आफूभन्दा माथिको मैले अब मेरो सहकुलपतिले कुलपतिले मलाई निर्देशनै दिनु हुँदैन भन्न त मिलेन, उहाँले मलाई निर्देशन दिनु पनि पर्छ। कहिलेकाहीँ म आफै जान्छु, मलाई निर्देशन चाहियो हजुर भनेर जान्छु, तर त्यो निर्देशन चाहिँ कहिलेकाहीँ अलिकति बायस भएर दियो भने चाहिँ नि काम गर्न चाहिँ गाह्रो हुन्छ। किनभने उहाँहरूको लागि त यति धेरै 11-12वटा युनिभर्सिटीको एउटा भिसीलाई दिए निर्देशन त भन्ने हुनसक्छ, तर मैले त त्यो निर्देशन त्यहाँबाट ल्याइसकेपछि मेरो विद्यार्थीहरूलाई, मेरा सहकर्मी साथीहरूलाई, त्यो समाजलाई अनि अन्तर्राष्ट्रिय सबै समुदायलाई कन्भिन्स गराएर मात्रै त्यो लागू गर्नुपर्ने हुन्छ। त्यसकारण त्यति सहज त हुँदैन नि उहाँहरू। अनि फेरि उहाँहरू छोटो समयको लागि आउनु भएको छ, ल अहिले नै गर्ने हो, गरिहाल्नुपर्छ, म त कति दिन हुन्छु थाहा हुँदैन भनिसकेपछि त्यति छोटो अवधिमा त कुनै कुराहरू कार्यान्वयन नहुन सक्छ। त्यही कारण यो मानेमा चाहिँ नि राजनैतिक इन्क्रोचमेन्ट, पोलिटिकल इन्क्रोचमेन्ट हुँदै हुँदैन भनेर पनि भन्न मिलेन, भएको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने, हामीले त्यस उहाँहरूका एउटा सल्लाह सुझाव भनौँ त्यसलाई, मलाई अब त्यो एकदमै निर्देशन भन्दा पनि उहाँहरूको सल्लाह सुझावलाई कुन कसरी कार्यान्वयन गराउने भन्नेमा चाहिँ नि अलिकति समय लिएर उहाँहरूलाई विश्वासमा लिएर गर्नुपर्ने हुन्छ। हुन त यो फेरि तपाईँको कार्यक्रम नै यो कूटनीतिक कार्यक्रम, मैले पनि कूटनीतिक तालले नै अलिकति जवाब त दिएँ। अब मैले भनेँ नि उहाँहरूलाई तपाईँ केही विचार वास्तै गर्नु पर्दैन केहीको भनौँ भने पनि कम्तीमा फेरि मलाई पनि कहिलेकाहीँ उहाँहरूको प्रेजेन्स मात्रै पनि चाहिएको हुन्छ। जस्तो भारतका 100जनाभन्दा बढी भाइस चान्सलर आइरहँदाखेरि हाम्रो देशको प्रधानमन्त्री गएर त्यहाँ उभिँदाखेरि यो नेपालका भाइस चान्सलरहरूको छाती यति चौडा भयो, किनभने नेपालको राजनैतिक नेतृत्वले आफ्नो पार्टीको महत्त्वपूर्ण बैठक हुँदा हुँदै पनि, एकदम अप्ठ्यारो समय हुँदा हुँदै पनि हेलिकप्टर चढेर आएर पनि हामीलाई 1 घन्टा समय दिनुभयो भने यसले अन्तर्राष्ट्रिय राम्रो सन्देश त दिएको छ त। त्यो चाहिँ नि भारतको ठुलो युनिभर्सिटीको भाइस चान्सलरले पनि पाउनुहुन्न, त्यो सम्भव छैन भारतमा। भनेपछि हाम्रो त त्यो त रह्यो त। मन्त्रीज्यूहरूलाई अनुरोध गऱ्यो भने मन्त्रीज्यू एउटा यस्तो कार्यक्रम छ आइदिनुहोस् न भन्यो भने दौडेर आइदिनुहुन्छ, भारतमा त्यो सम्भावना छैन। त्यस कारण यसलाई पोजिटिभली अब नेगेटिभली नभनौँ, अलिकति डिफिकल्टीमा पनि कहिलेकाहीँ हामी पर्छौँ, हामी जस्ता उपकुलपतिज्यूहरू पर्नु भएको छ, किनभने कार्यक्रम लिएर गएको छ, ल यसलाई तुरुन्त रोक्नुहोस्, म नाम लिन्न कुनै विश्वविद्यालयको, तर तुरुन्त रोक्नुहोस् किनभने यो कुलपतिज्यूको कार्यालयबाट आएको निर्देशन हो अथवा सब सहकुलपतिज्यूको कार्यालयबाट आएको निर्देशन हो भनेर भाइस चान्सलरहरू छटपट गरेर हामी युनिभर्सिटी ग्रान्ट कमिसनमा छलफल गरेको अवस्था पनि छ होइन। त्यसकारण हेर्दै जाउँ, मैले भने फेरि 30 वर्षको अथवा 40 वर्षको यो उच्च शिक्षाको विकास भइराखेको अवस्थामा यति धेरै राजनीतिक परिवर्तन भएर गयो, अहिले हामी अझै पनि स्टेबलाइज भएको छैनौँ। सायद अझै केही समयपछि चाहिँ नि आआफ्नो जिम्मेवारी आफूले लिएर एकले अर्कोलाई सघाउने तर इन्क्रोचमेन्ट नगर्ने गरेर अगाडि बढ्ने दिन आउँछ होला जस्तो लाग्छ मलाई।
अघि यहाँले सुरुमै पनि प्रसङ्ग गभर्नेन्सको कुरा उठाउनु भएको थियो। यो गभर्नेन्सको पार्टबाट हेर्दाखेरि एउटा मतलब व्यक्तिगत रूपमा कस्तो लाग्छ यो मतलब युनिभर्सिटीको chancellor, pro chancellor, pro vice chancellor उहाँहरू चाहिँ मतलब पोलिटिकल यो मतलब लिडरसिप नै हुनुपर्ने नेपालको यो बाध्यता भनौँ न, अन्त त त्यस्तो छ जस्तो मलाई लाग्दैन। यो ठिक हो के लाग्छ?
होइन, हिजो त त्यस्तो थिएन नि त, हिजो थिएन। त्रिभुवन विश्वविद्यालय बन्दाखेरिको पहिलो कुलपति को हो त? हामी फर्केर हेरौँ न, होइन? ल ठिक छ, त्रिभुवन विश्वविद्यालयको पछिल्लो कालखण्डमा पनि राजा हो नि, राष्ट्र प्रमुख हो। र अब राष्ट्र प्रमुखको रूपमा तत्कालीन राजाले कति, राजाबाट कति इन्क्रोच हुन्छ त्यो मलाई थाहा छैन, तर राजा हो नि, राष्ट्र प्रमुख एउटा सिम्बोलिक रूपमा त्यो विश्वविद्यालयको कुलपति हुनुहुन्थ्यो। भारतमा पनि कुनै विश्वविद्यालयको कुलपति राष्ट्रपति हुनुहुन्छ, कुनै विश्वविद्यालयको कुलपति उपराष्ट्रपति हुनुहुन्छ। म अघि यहाँले भन्नुभयो पन्जाब युनिभर्सिटीबाट तपाईँले ग्रेजुएसन गर्नुभएको थियो। मेरो कुलपति भारतका उपराष्ट्रपति हो, पदेन हो, होइन? मेरो ग्रेजुएसन सर्टिफिकेटमा शङ्कर दयाल शर्मा तत्कालीन उपराष्ट्रपतिको सिग्नेचर छ, तर त्यो कुलपति त त्यहाँ कहिले पनि आउनुहुन्न, तर मेरो सर्टिफिकेटमा उहाँको सिग्नेचर छ, होइन? एउटा गर्व गर्नु। हाम्रोमा पनि हिजो राष्ट्र प्रमुख राजा को कुलपति हुने व्यवस्था थियो, तर राजनीतिक परिवर्तन हामी जुन बेलामा हामी राज संस्था परिवर्तन भएर हामी गणतन्त्रमा आयौँ, त्यो बेलामा भ्याकुम भयो। अब राजा नभएको बेलामा के त, किनभने जुन हामी त्यो सङ्क्रमणको बेलामा थियौँ अथवा अन्तरिम व्यवस्थामा थियौँ, त्यो बेलामा प्रधानमन्त्री र राष्ट्र प्रमुख एउटै हैसियतमा काम गर्दाखेरि नेपाल ऐन संशोधन गरेर सबैको एकमुष्ट प्रधानमन्त्री बनेको न हो यो, अन्यथा थिएन, होइन, थिएन। त्यसकारण यो यही हुनुपर्छ भन्ने होइन। हिजो सङ्क्रमण कालमा त्यो अन्तरिम कालमा ल केयुमा चाहिँ नि प्रधानमन्त्री रहेछ, राष्ट्र प्रमुख पनि प्रधानमन्त्री नै हो, ल अब सबैमा प्रधानमन्त्री बनाइदिउँ भनेर एउटा नेपाल ऐन संशोधन गर्दाखेरि आज हामी यो पीडा भोगिरहेका छौँ।
सरकार प्रमुख, राष्ट्र प्रमुख, सरकार प्रमुख
होइन, सरकार प्रमुख हो नि, के राष्ट्र प्रमुख। त्रिभुवन विश्वविद्यालयको कुलपति राष्ट्र प्रमुखलाई बनाएको हो त्यो अन्तरिम कालमा पनि, किनभने गिरिजाप्रसाद कोइरालाले त सरकार प्रमुखको पनि जिम्मेवारी लिनुभएको थियो, राष्ट्र प्रमुख त्यो हिसाबमा त्रिभुवन विश्वविद्यालयको पनि ऐन संशोधन भयो। अरू विश्वविद्यालयकोहरूको पनि हुँदाखेरि पछि त्यसलाई सरकार प्रमुखको रूपमा लिएर गइयो, होइन। आज पनि राष्ट्र प्रमुख हुनुहुन्छ होला अथवा भनौँ राष्ट्रपति हुनुहुन्छ होला अथवा उपराष्ट्रपति हुनुहुन्छ होला अथवा प्रदेश प्रमुखहरू हुन सक्नुहुन्छ होला अथवा अरू कुनै विशिष्ट विद्वानहरू हुन सक्नुहुन्छ होला। त्यसकारण परिवर्तन गर्ने बेला आयो। सम्मान्य प्रधानमन्त्री तथा कुलपतिज्यूको एकदमै सबैलाई सहयोग गरौँ भन्ने चाहना हुँदा हुँदै पनि उहाँको पनि त समय लिमिटेड हो नि, हामीले त्यो त मानिदिनुपर्छ नि, बुझिदिनुपर्छ नि। तथापि सबै प्रधानमन्त्रीहरूले सबै विश्वविद्यालयको सिनेटमा भाग लिइराख्नु भएको छ, त्यो त एउटा पोजिटिभ पार्ट हो नि त। तपाईँहरू गर्नुहोस् भनेर छोडिदिए भए नि त हुन्थ्यो नि, गरिदिनु भएको छ, होइन। त्यसकारण त्यसलाई त मैले अहिलेसम्म चाहिँ सकारात्मक रूपमा लिन्छु। कम्तीमा यो बन्दै गरेको विश्वविद्यालयहरू जहाँ स्रोत साधन खोज्नुपर्ने हुन्छ त्यहाँ मेरो कुलपति प्रधानमन्त्री हो भन्दाखेरि अलिकति सहज पनि छ।
अब अन्तमा चाहिँ काठमाडौँ विश्वविद्यालयको वर्तमान चुनौती र भावी कार्यक्रमहरू तिनले चाहिँ नि नेपाली जनतालाई पनि एउटा उत्साह दिन सक्ने खालको।
काठमाडौँ दिन युनिभर्सिटीले हामीले अहिले पछिल्लो दिनहरूमा जुन एउटा अन्तर्राष्ट्रिय उच्च शिक्षा जसरी जुन गतिमा जुन दिशामा अगाडि बढिराखेको छ, एउटा ग्लोबल युथ माइग्रेसनको ट्रेन्ड नेपाल मात्रै नभएर संसारमा जुन देखिएको छ त्यसको सदुपयोग गरौँ भनेर हामीले एउटा स्ट्राटेजी चाहिँ बनाएकै छौँ। सकेसम्म बढी विदेशी विद्यार्थीहरूलाई नेपालमा ल्याउन नसकिएको अवस्थामा यो नेपालीहरू जुन जुन देशमा जान्छन् त्यही त्यही देशमा काठमाडौँ विश्वविद्यालयको कार्यक्रम पनि लिएर जाउँ, उहाँहरूलाई त्यहीँ बसेर पढ्ने वातावरण बनाउँ। उहाँहरू काम गर्दा गर्दै, सरकारको पनि त नीति छ नि अहिले, पढ्दै कमाउँदै अथवा कमाउँदै पढ्दै भने जुन जुन देशमा उहाँहरू काम गर्नु जानुभएको छ ती बसेर काठमाडौँ विश्वविद्यालयको डिग्री पढ्न पाइने व्यवस्था गर्न सकिन्छ कि भन्ने एउटा हाम्रो स्ट्राटेजी। अर्को बुद्धिज्म, हिन्दुइज्म, योग, हाम्रो अब आफ्नो परम्परा, इन्डिजिनस नलेज नेपालीहरूको, त्यो यदि कसैले पढ्न चाह्यो भने त्यो पढ्नको लागि यहीँ पनि आउन सक्छ, यहाँ आउन सक्दैन कोही भने त्यही देशमा पढाउन सकिन्छ कि।
भन्ने पनि हाम्रो एउटा अर्को लक्ष्य छ। र अर्को, अब त नेपालीहरू पनि कम्तीमा नेपालबाट पूर्व लाग्दै जाँदाखेरि चाहे त्यो भारतको पूर्वोत्तर भारत भनौँ, सिक्किम भनौँ, भुटान, म्यानमार, सायद मलेसिया, थाइल्यान्डसम्म नेपालीहरूको बस्ती छ अहिले। त्यो नेपालीहरूले नेपाली पढ्न खोज्यो भने कहाँ जाने त? हामी आज सबैजना अङ्ग्रेजी पढ्न खोज्यौँ भने अक्सफोर्ड जाने सपना देख्छौँ भने कसैले नेपाली पढ्न खोज्यो, नेपाली संस्कृति पढ्न खोज्यो, नेपाली भाषा पढ्न खोज्यो भने त कम्तीमा कुनै ठाउँ त हामीले बनाउनु पर्यो नि, त्यसको नेतृत्व त हामी लिन सक्छौँ नि भनेर हामी कोसिस गरिरहेको छौँ भने अर्को अस्ट्रेलियाले नेपाली विद्यार्थी धेरै लग्यो भनेर अब रोइ कराई गर्ने बेला छैन, नगरौँ। जसरी विदेशका विश्वविद्यालयहरू WTO को एउटा सम्झौताको कारण देखाएर नेपालमा आएर आफ्नो कार्यक्रम सञ्चालन गर्न सक्छन् भने नेपालका विश्वविद्यालयहरू पनि पुग्नु पर्यो, अस्ट्रेलिया पनि पुग्नु पर्यो, जापान पनि पुग्नु पर्यो, दुबई पनि पुग्नु पर्यो, त्यहाँ त्यही कार्यक्रम चलाउँ भनेर हामीले केही सुरुवात गरेका छौँ। यो एकदमै अप्टिमिस्टिक त्यो प्लान जस्तो लाग्छ। तथापि हामीले भारतको तिरुपतिमा योगिक साइन्स कार्यक्रम सुरु गऱ्यौँ, अस्ट्रेलियाको सिडनीमा BIT कार्यक्रम सुरु गऱ्यौँ, जापानमा हामी कोसिस गर्दैछौँ, किनभने जापानमा पनि धेरै नेपालीहरू त्यहाँ गइराखेको र नेपाली मात्रै नभएर दक्षिण एसियाका थुप्रै अरू अरू युवाहरू छन् जसले पढ्न सक्छन्, अन्त हाम्रो कार्यक्रम भन्ने लागेको छ भने अब यही नै चुनौती पनि भएर आएको छ। कुन नियम टेकेर जानुभयो तपाईँले, कसरी सुरु गर्नुभयो भनेर मलाई कसैले प्रश्न गरिदियो भने त मसँग त जवाफ छैन। हो, मैले के चाहिँ भनेको छु भने नेपालको पैसा लगेर लगानी गर्न सक्ने हैसियत त हाम्रो छैन, हाम्रो पैसा लगेर लगानी गरेको होइन। तर काठमाडौँ युनिभर्सिटीको डिग्री त संसारको जुन कुनाबाट पनि बाँड्न सकिन्छ, पढ्यो भन्ने भयो भने त्यो अधिकार त मसँग छ भन्ने हैसियतमा गएको हो। तर मान्छेले बुझ्दैन रहेछ, केउले अस्ट्रेलियामा गएर कलेज खोल्यो यसलाई त अख्तियार लगाइदिने हो कि के हो भन्यो भने म त भोलि एक दिन अख्तियारको पत्र बोक्दै हिँड्नु पऱ्यो भने त मेरो सातो उठ्छ, फेरि मैले गर्न खोजेको काम त केही पनि गर्न सक्दिनँ, भोलि आरोप लगाइदिनेलाई जसलाई जसरी आरोप लगाइदिए पनि भइहाल्यो। त्यस कारण यो अवसर हुँदाहुँदै पनि त्यो अवसरलाई कसरी क्यास गर्न सकिन्छ होला, यसमा हामीलाई सरकारले कति सघाउँछ होला, कहिलेकाहीँ सरकारै पनि डराउँदो रहेछ, भोलि सरकारलाई पनि क्रिटिसाइज हुन्छ कि भन्ने हिसाबमा कम्तीमा मलाई मन्त्रीज्यूहरूले तपाईँले राम्रो कामको सुरुवात गर्नुभएको छ, गर्दै जानुहोस्, न अप्ठ्यारो परेको बेलामा हामी तपाईँलाई फुकाइदिन्छौँ, सघाइदिन्छौँ भन्नुभएको छ। म नेपालको एउटा विश्वविद्यालयको उपकुलपति सजिलै भिसा लगाएर कहीँ विदेश जान सक्ने अवस्था छैन र त्यो विदेश जानको लागि आफ्नो संस्थाबाट खर्च पनि गर्न सक्ने अवस्था पनि छैन। तर सपना चाहिँ नि आफ्नो एजुकेसनको इन्टरनेसनलाइजेसन र ग्लोबलाइजेसनको देखेको छु। यो चुनौती हो अहिलेको लागि। मलाई पनि जहाँ गए पनि आज निसङ्कोच भिसा छाप लगाउला, तर म आज कहिलेकाहीँ भन्छु, म तपाईँ किन विदेश जानुहुन्न भन्नुहुन्छ, म त्यो लाइन लागेर भिसा लिन जान्न, किनभने आज म उपकुलपतिकै रूपमा मै पढेको देश नर्वे नै जानु पऱ्यो भने पनि त्यहाँ 15 दिन अगाडि हाम्रो चाहिँ नि त्यो एजेन्टहरूमा गएर भिसाको प्रोसेस सुरु गर्नुपर्छ। किनभने यहाँ हाम्रो त कमजोरी छ नि त, हाम्रो कूटनीति त कमजोर छ त। म सायद हाम्रो मर्यादा क्रममा, देशको मर्यादा क्रममा माथि नै पर्छु, तर विदेशले त मलाई त्यो टेर्दैन। लोकल कन्टेक्स्टमा, नेसनल कन्टेक्स्टमा कुरा गर्दाखेरि काठमाडौँ युनिभर्सिटी विश्वस्तरको विश्वविद्यालय हुँदाहुँदै पनि कहिलेकाहीँ एकदमै लोकलाइज भयो, यो धुलीखेलमा मात्रै भयो, काठमाडौँमा मात्रै भयो भन्ने मलाई आरोप लाग्ने अथवा मेरो पनि एउटा क्रिटिसाइज गर्ने, मलाई क्रिटिसाइज गर्ने वर्ग ठुलै छ। हामीले के पायौँ त? तराईले के पायो, पहाडले के पायो, पूर्वले के पायो, सुदूरपश्चिमले के पायो भन्ने छ। अब उपकुलपतिको छोटो कार्यकाल, 4 वर्षको कार्यकालमा म अब जग्गा खोज्दै, घर बनाउँदै त्यहाँ कार्यक्रम लिएर जाने भन्यो भने त्यो दिवा स्वप्न हुन्छ, सकिँदैन। खालि सपनामा मात्रै, कागजी योजनामा मात्रै हुन्छ भनेर मैले अहिले सकेसम्म केहीका केही कार्यक्रमहरू अलिकति विस्तार पनि गरौँ, तर यो विस्तार गर्दाखेरि कोही सहयात्रीहरूसँग, केही पार्टनरहरूसँग मिलेर गरौँ। काठमाडौँभन्दा बाहिर हामी अहिले भौतिक संरचना विकासमा नलागौँ, नेपालमै स्थापना भएका अरू विश्वविद्यालयहरूसँग, नेपालमै कार्यक्रम चलिराखेका अरू कलेजहरूसँग, क्याम्पसहरूसँग मिलेर अथवा विद्यालयहरूसँग मिलेर चलाउँ भनेर लागेको छु। तथापि अब यो कहिलेकाहीँ हाम्रो मौजुदा कानुनले फेरि अब प्रश्न गर्न सक्छ, ए एउटा जस्तो चिकित्सा विधाका कुनै पनि कार्यक्रम त्यसरी चलाउन सकिँदैन। चिकित्सा शिक्षा आयोग आइसकेपछि यो सबै बन्द भयो। एउटा विश्वविद्यालयको कार्यक्रम अर्को विश्वविद्यालय सँगै मिलेर चलाउने चिकित्सा शिक्षा आयोगले परिकल्पनै गरेको छैन, होइन? त्यो सकिँदैन। हामीले अर्को सम्भावना चाहिँ चीन देखेका छौँ। चीनका युवाहरू जो विश्वविद्यालयमा पढ्न जान चाहन्छन्, जो चीनका विश्वविद्यालयमा छात्रवृत्तिमा पढ्छन्, त्यसलाई त हामी केही ल्याउन सक्दैनौँ, त्यो त्यहीँ पढ्छन्, त्यो सायद क्रिम स्टुडेन्ट होला। सबैले त त्यहाँको विश्वविद्यालयमा अवसर पाउँदैनन्। अनि अर्को एउटा ग्रुप चाहिँ नि जसका परिवारहरू सम्पन्न छन्, उनीहरू चाहिँ नि इङ्ग्लिस स्पिकिङ कन्ट्री वेस्टमा पठाउँछन्, अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्ड त्यहाँ जान्छन्। अमेरिका पनि जान नसक्ने, चीनमा पनि भर्ना नपाउने, तर चीनका विभिन्न प्रोजेक्टहरूमा नेपाल, साउथ एसिया, अफ्रिकामा गएर काम गर्ने, जसलाई चाहिँ नि अङ्ग्रेजी जानिदिए हुन्थ्यो। मैले अलिकति आफ्नो इन्जिनियरिङ पनि जान्नु पर्ला, कसैले म्यानेजमेन्ट जान्नु पर्ला, कसैले हस्पिटालिटी जान्नु पर्ला, कसैले इन्डस्ट्रियल टेक्निक्सहरू जान्नु पर्ला, तर अङ्ग्रेजी पनि जान्नु पर्ला। भनेपछि त्यो अवसर उसले भारतमा के अरे चीनमा पाएन भने त्यो अवसर हामी दिउँ न, चिनिया विद्यार्थीहरूको लागि मात्रै भनेर कोर्स डिजाइन गरौँ न भनेर हामी लागिराखेको छौँ। एउटा MBA, executive MBA only, international executive MBA only for Chinese student, उसलाई तयारी गराएर भाषा सिकाएर फेरि पढाएर पठाउन भन्ने एउटा छ भने यो चाहिँ नि अवसर हो। तर कहिलेकाहीँ अब यो त्यही उद्देश्यका साथ हामी हङकङमा पनि पुगी पनि सकेका थियौँ, सम्झौता गरेर हङकङमा अब कार्यक्रम चलाउने भन्दाखेरि यही हो डिप्लोमेसी भनेको चाहिँ। सायद हङकङ अहिलेको फेरि चाइना वान चाइना पोलिसीले गर्दाखेरि हङकङले मात्रै स्वीकृति दिएर हामी गयौँ भने सायद यहाँको चिनिया मित्रहरू रिसाउनुहुन्छ कि भन्ने हिसाबमा अहिले पछि गरौँ, भइगयो, अहिले नगरौँ भनेर हामी पनि एक स्टेप पछि लागेका छौँ। त्यही कारण यही सम्भावना र अवसरहरूलाई मैले आफ्नो एउटा सफलताको केही कडीहरू र मलाई आफूले आफ्नो कार्यकालको लागि चुनौतीहरूको रूपमा पनि लिएको छु। त्यसबाहेकको अब विश्वविद्यालयमा भएको लगानी पुग्यो कि पुगेन, अथवा यहाँ कहिलेकाहीँ राजनैतिक इन्क्रोचमेन्ट भयो कि, अलिकति विद्यार्थीहरूबाट केही अस्थिरता भयो कि, यसलाई त हामीले बिस्तारै यसबाट सिक्दै उनीहरूलाई पनि सम्झाउँदै बुझाउँदै यो सिस्टमलाई म्याच्योर गर्दै लिएर जानुपर्नेछ। मैले यसलाई आफ्नो जिम्मेवारीकै एउटा अङ्ग हो, यसलाई मैले एउटा चिन्ताको विषयको रूपमा लिनुहुन्न। त्यहाँबाट यदि कोही कसैले साँच्चीकै मलाई बिगार्नै खोज्यो भने पनि कथम कदाचित मैले सम्झाएर उहाँहरूलाई परिवर्तन गर्न सकेँ भने चाहिँ नि सबभन्दा मेरो ठुलो सफलता त्यो हुन्छ जस्तो लाग्छ। त्यसैको सेरोफेरोमा बसेर मैले आफ्नो रणनीति, आफ्ना कार्ययोजना र आफ्नो दिनचर्याहरू अगाडि बढाउँदै लगेको छु सर।
देश सञ्चारको स्टुडियोमा आएर हामी आज व्यापक शिक्षा, कूटनीति, विश्वविद्यालयका चुनौती, सम्भावना बारे छलफल गऱ्यौँ र यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। यसको लागि म हार्दिक धन्यवाद दिन्छु समय र संवादका लागि।
धन्यवाद सर, मेरो तर्फबाट पनि।